र्‍यान्डम रिडर्स Society. Read and feed.
र्‍यान्डम रिडर्स सोसाइटीको नियमित श्रृङ्खलामा हामी छौँ र यसपालि हामीले लक्ष्मण वियोगीको कथा सङ्ग्रह सत्यममाथि अवधारणा पत्रसहित हामीसँग डाक्टर नेत्र एटम हुनुहुन्छ। उहाँहरू दुवैलाई सर्वप्रथम पोखरामा म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीले वरिष्ठ साहित्यकार आदरणीय दाजु सर्वभक्तलाई पाएका छौँ र यहाँ यो कार्यक्रमको निम्तालाई स्वीकार गरेर विभिन्न ठाउँबाट यहाँहरू आउनुभएको छ। यो चिसो बिहानीमा हामीलाई साथ दिनको निम्ति यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
एउटा सामान्य कथाको बारेमा एउटा सामान्य अवधारणा प्रस्तुत गरेर मैले एउटा पेज तयार गरेको छु, यहाँहरूको हातमा आइसकेको छ। कथालाई मैले चाहिँ यो कथामा के छ भन्ने कुरा चाहिँ यहाँ राख्न खोजेको होइन, कथालाई मैले कसरी हेर्छु भन्ने कुरा मात्र राख्न खोजेको हो। यो चाहिँ मेरो दृष्टिकोण मैले के का आधारमा बनाएको छु र त्यसलाई म कसरी पर्गेल्छु भन्ने कुरा यहाँका यो कन्सेप्ट पेपरका शीर्षकहरू देख्नुभयो भने यहाँहरूले बुझिहाल्नुहुन्छ। कथालाई कसरी हेर्ने, कथा के हो भन्ने कुरो एउटा दिमागमा बनाइसकेपछि बल्ल कथालाई कसरी हेर्ने, त्यहाँभित्र कसरी बस्ने र त्यसका शब्दहरू, त्यसका अनुभूतिहरू, पात्रका अनुभवहरू, जीवनलाई हेर्ने दृष्टिकोण, सबै कुराहरूलाई हामीले समग्रमा विश्लेषण गरेर अन्तिममा एउटा निष्कर्ष प्राप्त गर्न सक्छौँ र यस्तो निष्कर्ष हरेक क्षण परिवर्तन भइरहन्छ। मैले लक्ष्मण वियोगीजीलाई चिन्दा, उहाँको कथा पहिलोचोटि पढ्दा र उहाँसँग सङ्गत गर्दा र फेरि कथा पढ्दा, उहाँको परिचर्चा, उहाँको कृतिको समीक्षा पढेर त्यसपछि फेरि कथा पढ्दा, श्रोताहरूसँग अन्तर्क्रिया गरेर त्यसपछि फेरि आफ्नो धारणा बनाउँदा यो चाहिँ परिवर्तन भएर, परिष्कृत भएर, रूपान्तरण भएर अर्कै बनिसकेको हुन्छ। त्यसैले कुनै पनि कृतिको अर्थ सधैँभरि जुनै समयमा पनि एकै खालको हुन सक्दैन। कृतिका चिजहरू परिवर्तन हुँदैनन्, तर कृतिलाई हेर्ने हाम्रो दृष्टिकोण चाहिँ हर क्षण परिवर्तन भइरहेको हुन्छ। म चाहिँ कुनै कृतिलाई र कृतिकारलाई एक आपसमा जोडेर हेर्छु। म चाहिँ समाजसँग पनि जोडेर हेर्छु, कृतिकारको अभिव्यक्तिसँग पनि जोडेर हेर्छु, उसले प्रयोग गरेको भाषालाई पनि जोडेर हेर्छु, ऊ कुन सांस्कृतिक परिवेशमा बाँचेको छ र उसले कस्तो खालको विचार लिएको छ भन्ने कुरालाई पनि जोडेर हेर्ने भएको हुनाले मेरो धारणा र अन्य पाठकहरूको धारणा फरक पर्छ। त्यो एकदम स्वाभाविक हो, हरेक पाठकहरूको धारणा फरक फरक हुन्छ। मेरो आफ्नो स्वभाव अनुसार, मेरो आफ्नो अध्ययन अनुसार र मैले कुनै साहित्यिक कृतिलाई हेर्ने मेरो आफ्नो दृष्टिकोण अनुसार त्यसमा परिवर्तन भइरहन्छ र हाम्रो एक आपसको मत पनि बाजिरहन्छ र यो मत बाजिएर जुन तरिकाले हामीले विमर्श गर्छौँ त्यही विमर्शबाट कुनै पनि कृति जीवित हुन्छ, अझ जीवन्त हुन्छ र अझ पछिसम्म त्यसको प्रभाव हुन्छ भन्ने कुरामा मेरो विश्वास छ। त्यसैले म के चाहन्छु भने कुनै पनि कृतिको बारेमा जति आलोचनात्मक विमर्श भयो त्यतिको त्यो कृति अझ अझ अगाडि जान्छ र त्यसका अनेक अर्थहरू आउँदै गर्छन्। यो सन्दर्भमा म के भन्न चाहन्छु भने कृतिलाई हेर्ने हाम्रा सामान्य दृष्टिकोणहरू तीन खालका छन्। सामान्यीकरण गर्यो भने हामीसँग तीन प्रकारका दृष्टिकोणहरू हुन्छ। कुनै पाठकले कस्तो दृष्टिकोणले हेर्छ भन्ने कुरालाई पहिलो दृष्टिकोण हुन्छ, लेखकले लेखेका कुराहरूसँग हामी पूर्ण रूपमा सहमत हुन्छौँ र लेखकप्रति हाम्रो यस्तो खालको सम्मोहन सिर्जना हुन्छ कि हामीले उसको कुनै पनि आलोचना पनि सहन सक्दैनौँ, सुन्न पनि सक्दैनौँ। र हामी चाहिँ एक किसिमले भन्ने हो भने डाई हार्ट फ्यान हुन्छौँ। दोस्रो प्रकारको अध्ययन र प्रभाव चाहिँ कस्तो हुन्छ भने हामीलाई कति कुराहरू मनपर्छ र कति कुराहरू चाहिँ अझ यो भएको भए अझ ठिक हुन्थ्यो कि भन्ने खालको कुरा पनि भित्र मनमा भइरहन्छ। कति कुरा हामीले लेखकको अगाडि नभनौँला, यसलाई गाह्रो हुन्छ कि भनेर नभनौँला, अथवा आफ्नो सम्बन्धको आधारमा हामी त्यसलाई प्रकट नगरौँला, तर पनि हाम्रो मनमा चाहिँ त्यो लागिरहेको हुन्छ। कति कुरा चित्त बुझेको हुँदैन, हामीले एक तरिकाले सम्झौता गरिरहेको हुन्छौँ। तेस्रो खालको पाठक हुन्छ, भनेको कुरालाई उसले कुनै पनि दृष्टिकोणबाट त्यसलाई स्वीकार गर्दैन र त्यसलाई चाहिँ आलोचना गर्ने होइन कि त्यसलाई गाली गर्छ। तीन खालका दृष्टिकोणहरू मध्ये अब आफ्नो विचार नमिल्नेलाई चाहिँ हाम्रो संस्कृति नै त्यस्तो तरिकाले अहिले बनिरहेको छ र अहिले यो लोकप्रियताको आधारमा हेर्ने हो भने चाहिँ त्यो संस्कृति यस्तो तरिकाले माथि गएको छ कि हामीले हाम्रो विचारसँग असहमत हुने कोही मान्छेलाई पनि हामी स्वीकार गर्न चाहँदैनौँ, स्वीकारै गर्न चाहँदैनौँ। स्वीकार नगरेपछि त त्यसको पुरै त्यसलाई कुन तरिकाले हुन्छ, उपहास गरेर हुन्छ कि व्यङ्ग्य गरेर हुन्छ कि अथवा गलत खालका शब्दहरू प्रयोग गरेर हुन्छ कि त्यसलाई सकेसम्म निमिट्यान्न पार्ने हाम्रो चाहना हुन्छ। त्यस्तो खालको संस्कृति चाहिँ अहिले बढेर गएको छ। तीन मध्ये म चाहिँ दोस्रो प्रकारको पाठक हुँ। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने लेखकले लेखेका कुराहरू अथवा कसैप्रति पनि मेरो दृष्टिकोण भन्दाखेरि म आलोचनात्मक हुन्छु। आलोचनात्मक हुनुको अर्थ चाहिँ म के स्पष्ट पार्न चाहन्छु भने आलोचनात्मक हुनुको अर्थ चाहिँ विकल्प सहित त्यसलाई हेर्ने हो। सम्पूर्ण रूपमा त्यो ठिक छ भन्ने तरिकाले भन्दा पनि अझ त्यसका के के सम्भावनाहरू हुन्छन् र यो सत्यमको कथा यात्रा स्मृतिको कथा यात्रा भनेर म शीर्षक राखेर यहाँ जुन कन्सेप्ट पेपर मैले प्रस्तुत गरेको छु यहाँहरूको हातमा छ, यसको मूल अवधारणा पनि यही हो। यति भनिसकेपछि अब कथामा हामी भित्र प्रवेश गर्छौँ। कतिवटा कथा छन्, कस्ता कस्ता छन्, यसको बारेमा म कुनै पनि कुरा गर्दैन, किनभने त्यो पाठकले पढेर आफ्नो धारणा बनाउने कुरो हो। मैले कसरी हेर्छु कथालाई भने कथामा यथार्थ हुन्छ कि सम्भावना हुन्छ? मैले यहाँ प्रश्न जस्तो गरेर यहाँ राखेको कारण के हो भने यो चाहिँ विमर्शको विषय हो र यो चाहिँ सार्वभौम विमर्शको विषय हो। साहित्यले यथार्थलाई प्रतिनिधित्व गर्ने हो कि सम्भावनालाई प्रतिनिधित्व गर्ने हो, यसको बारेमा सधैँभरि डिबेट भइरहन्छ। र यो कथा सङ्ग्रह पढ्दाखेरि चाहिँ मलाई कुन चिज बलियो लाग्यो भन्ने कुरो मात्रै मैले यहाँ राख्न खोजेको छु। वास्तवमा समाजसँग हामी भिजेका छौँ, हामी समाजमा उठेका छौँ, समाजमा हामी हुर्केका छौँ। त्यो संस्कृतिबाट हामी पुरै टाढा भएर जान सक्दैनौँ, तर त्यसभन्दा अलि टाढा गएर मौलिकता देखाउने फेरि हाम्रो चाहना पनि मनमा हुँदै हुन्छ। त्यसले गर्दाखेरि एउटा मान्छे सर्जक बन्छ, एउटा मान्छेले आफ्नो अभिव्यक्ति प्रकट गर्छ। हरारीको सेपियन्स पढिराख्दाखेरि मेरो दिमागमा चाहिँ एउटा कुरा आएको थियो, नियन्डरथल र होमोसेपियन्सको बिचमा के फरक भन्ने कुराको बारेमा उसले बडो राम्रो एउटा दृष्टान्त दिएको छ। नियन्डरथलले चाहिँ जे अनुभूति गर्थ्यो, उसको इन्द्रियले जे कुरा अनुभूति गर्थ्यो त्यो चिजलाई मात्रै महत्त्व दिँदो रहेछ। त्यसले गर्दाखेरि उसको दिमागले चाहिँ तात्क्षणिक कुरा मात्रै लिन सक्दो रहेछ र त्यसको प्रतिक्रिया व्यक्त गर्न सक्दो रहेछ। तर होमोसेपियन्सको मस्तिष्क यस्तो तरिकाले बनेको छ, यस्तो तरिकाले बन्दै थियो त्यो बेलामा, जसले चाहिँ कुनै पनि कुराको सम्भावना पनि आकलन गर्न सक्थ्यो, योजना पनि बनाउन सक्थ्यो र उसले भएको कुरा मात्रै नभइकन हुन सक्ने र नभएका कुरा पनि गर्न सक्थ्यो। त्यसै ठाउँबाट कथाको सुरुवात भएको। वास्तवमा हाम्रो दिमागमा कथा बन्ने चिज चाहिँ त्यही बेलादेखि सुरुवात भएको।
जसमा हामीले नभएका कुरा पनि अलि बढाइ चढाइ गरेर पनि त्यसलाई कथ्न सक्छौँ। त्यसैले कथा भएको हो। र सबै खालका हाम्रा साहित्यिक कृतिहरू वास्तविक भएका चिजहरू मात्रै होइनन्, हुन् भने पनि तिनीहरू हाम्रो रचनामा आउँदाखेरि बनाइएका हुन्। त्यसैले a fiction is a made up story भन्छ, बनाइएको कथा हो। बनाउँदा बित्तिकै त्यसमा कला चाहिन्छ। त्यसले गर्दाखेरि समाजको यथार्थलाई अङ्कन गरेर कथा लेखिएको छ भने पनि त्यो कथा बनाइएको हुन्छ, यस्तो तरिकाले बनाइएको हुन्छ, यस्तो तरिकाले संरचित गरिएको हुन्छ कि त्यो कथाले एक किसिमको सम्भावना पनि प्रकट गर्छ र त्यो सम्भावना प्रकट गर्नमा लेखकको दृष्टिकोण महत्त्वपूर्ण हुन्छ, लेखकको विचारधारा महत्त्वपूर्ण हुन्छ, लेखकले बाँचेको जिन्दगी महत्त्वपूर्ण हुन्छ, उसको परिवेश महत्त्वपूर्ण हुन्छ र मुख्य रूपमा लेखकले कुनै कुराप्रति, कुनै परिघटनाप्रति हेर्ने दृष्टिकोण चाहिँ प्रबल हुन्छ। यही कुरोलाई मैले यहाँ देखाउन खोजेको छु। र सत्यममा भएका कथाहरू, सत्यम शीर्षक देख्दैखेरि मलाई चाहिँ के लागेको थियो भने वास्तवमा यथार्थलाई देखाउन खोजेको होला यसले। हामीले सत्यम शिवम सुन्दरम भन्छौँ, सत्य भनेको यथार्थ नै भनेको हो, तर यथार्थ पनि अनेक थरीका यथार्थ हुन्छन्। कुन कुरालाई यथार्थ भन्ने, मैले देखेको कुरोलाई, मैले अनुभूति गरेको कुरोलाई यथार्थ भन्ने कि अर्को मान्छेले गरेकोलाई यथार्थ भन्ने? यथार्थका पनि अनेक थरीका आयामहरू छन्। त्यसमध्ये यो कथामा भएको यथार्थ चाहिँ लक्ष्मण वियोगीजीले अनुभूत गरेको यथार्थ हो। उहाँले अनुभूत गरेको उहाँको विचार अनुसारका कथाहरू यसमा प्रबल छन्। विशेष गरी 2040को दशकदेखि झन्डै झन्डै 80को दशक आउँदासम्मका जुन समाजमा भएका क्रियाकलापहरू छन् तिनीहरूको अनुभूति लेखकले गर्नुभएको छ र त्यो अनुभूतिलाई उहाँले आफ्नो कला बनाएर प्रकट गर्नुभएको छ र सम्भावनालाई भन्दा उहाँले बढी आफ्नो अनुभूतिलाई महत्त्व दिनुभएको छ भन्ने निष्कर्ष यो बुँदामा मैले राखेको छु। यो यहाँहरूले पढिसक्नुभयो। अब यसो गर्दाखेरि के हुन्छ भने लेखकको मौलिक अनुभव चाहिँ बढी प्रबल भएर आउँछ र उहाँले चाहिँ त्यसमा स्मृतिलाई एकदमै धेरै महत्त्व दिनुभएको छ। त्यसैले मैले माथि शीर्षक नै स्मृतिको कथा यात्रा भनेर राखेको छु। उहाँको अनुभव, उहाँ कस्तो विचार राख्नुहुन्छ, सशस्त्र युद्धलाई कस्तो दृष्टिकोणले हेर्नुहुन्छ भन्ने कुरो चाहिँ हामीले कथामा देख्छौँ र त्यो चाहिँ अलि बढी नकारात्मक प्रकृतिको छ। त्यो दृष्टिकोण अनुसारका कथाहरू बनेका छन् र कतै कतै उहाँले अलि फरक खालको दृष्टिकोण पनि राख्न सक्नुभएको छ, वैकल्पिक दृष्टिकोण पनि राख्न सक्नुभएछ। मैले चाहिँ बागियान कथा पढ्दाखेरि उहाँको सामान्य अरू दृष्टिकोणभन्दा त्यो कथा चाहिँ वैकल्पिक दृष्टिकोण राखेर लेखेको देखेँ र उहाँसँग पनि अब सँगसँगै हिजोदेखि हामी सँगै यात्रामा छौँ, अहिले पनि सँगै यात्रामा छौँ र यो लेखनको यात्रामा पनि उहाँसँग धेरै अनुभवहरू साटासाट भइसकेका छन्। यो सबै चिज हेर्दाखेरि मलाई चाहिँ के लाग्यो भने उहाँको वैचारिकता कथामा प्रकट भएको छ। त्यसैलाई चाहिँ हामीले एउटा मौलिक छाप भन्छौँ। हरेक लेखकको मौलिक छाप त्यो कथामा हुनुपर्छ, यो कथामा पनि छ। मैले चाहिँ देखेको कुरालाई यहाँ राखिदिएको मात्रै। यो दृष्टिकोणले हेर्दाखेरि उहाँका कथाहरू सम्भावनातिर भन्दा बढी आफ्नो स्मृतिको यात्रातिर अघि बढेका छन् र उहाँको व्यक्तिगत अनुभूतिले यसमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। फेरि अनुभूति व्यक्तिगत हुन्छ भन्ने पनि छैन। उहाँले अथवा मैले जुन कुरालाई मेरो व्यक्तिगत भनेर भन्छु, यो चाहिँ समाजको एउटा वर्ग, एउटा तब्का अथवा एउटा समूहको अनुभूति हो। त्यो अनुभूति चाहिँ एउटै समाजमा बसेका मान्छेहरू, एउटै परिवारमा भएका मान्छेहरूको बिचमा पनि फरक फरक हुन्छ। त्यही चिजलाई हेर्ने दृष्टिकोण, मेरो दृष्टिकोण फरक छ, मेरो छोरोको दृष्टिकोण फरक छ। एउटै चिजलाई हेर्ने दृष्टिकोणमा एकै ठाउँमा बसेर सबै चिज व्यवहार एउटै गर्दाखेरि पनि दृष्टिकोण चाहिँ फरक फरक तरिकाले बनिरहेको हुन्छ। त्यो दृष्टिकोण चाहिँ हाम्रो संस्कृतिमा आधारित छ। त्यसले गर्दाखेरि सामान्यतया भनिन्छ तीन खालका त्यस्ता खालका दृष्टिकोणहरू बन्छन्, तीन खालका संस्कृतिहरूमा हामी बाँचिरहेका हुन्छौँ। पहिलो संस्कृति जे समाजमा चलेको भाष्य छ त्यसैलाई स्वीकार गर्ने, लोकप्रियता भनेको त्यही हो।
समाजमा जे चलेको छ त्योभन्दा एन्टी करेन्टमा हिँड्यो भने त आफ्नो अस्तित्व रहँदैन कि अथवा अरूबाट आक्रमण हुन्छ कि भन्ने खालको डरले गर्दाखेरि र एउटा बानीमा हिँड्दाखेरि मान्छे एउटा बाटोमा हिँड्छ। त्यो बाटोमा हिँड्दा हिँड्दै ऊ चाहिँ प्रभुत्वशाली बन्छ। समाजमा जुन किसिमको सत्ता हाबी छ त्यही सत्तालाई उसले निर्विवाद रूपमा स्वीकार गर्छ र अगाडि जान्छ। जुन खालको भाष्य बनेको छ र यो कथा सङ्ग्रहमा हेर्दाखेरि त्यो भाष्य चाहिँ अलिक बढी प्रकट भएको छ। दोस्रो खालको त्यो खालको समूह हुन्छ जुन खालको समूह चाहिँ अहिलेको भन्दा अझ अगाडिको राम्रो। म मेरो विद्यार्थीहरूसँग गहन अन्तर्क्रिया गर्छु अहिले नयाँ लेखिएका साहित्यको बारेमा र उनीहरूलाई पढ्नको लागि प्रेरित पनि गर्छु। र कतिपय विद्यार्थीहरूको र अहिले चाहिँ धेरै हुने विद्यार्थीहरूको सोच के हुन्छ भने गुरुप्रसाद मैनालीको कथा पढेको, यो कथाहरू त अर्कै खालको पो रहेछन्, यसमा त भिज्नै सकिएन, भित्र जानै सकिएन भन्ने गुनासो आउँछ। अनि मैले त्यही चिज सम्झिन्छु कि अहिलेको चिजलाई स्वीकार गर्न नसक्ने, नयाँ चिजलाई स्वीकार गर्न चाहिँ मान्छेलाई गाह्रो हुन्छ, किनभने एक खालको बानीमा बसिसकेको हुन्छ। त्यो बानी भनेको चाहिँ बडो खतरनाक चिज, बानीमा चाहिँ सौन्दर्य हुँदैन। नयाँ अनुभूत गर्नको लागि चाहिँ रिस्क त लिनै पर्छ। त्यो रिस्की कुरा चाहिँ सत्यमका कथाहरूमा अलि कम छन्। हामी जुन तरिकाले बानी परेका छौँ र हाम्रो समाजमा जुन खालको भाष्य स्थापित भएको छ त्यस्तो भाष्यमा भाष्यलाई प्रकट गर्ने, त्यसलाई उद्घाटन गर्ने तरिकाले यसका कथाहरू लेखिएका छन्। लेख्नुपर्छ भन्ने चाहिँ छैन, मैले चाहिँ यस्तो छ मात्रै भन्न खोजेको हो। यो खालका कथाहरू छन्। अब यसले के देखाउँछ भने लेखकको वैचारिकता, अनुभूति, उहाँहरूको समूह कस्तो खालको छ भन्ने कुरा चाहिँ त्यसले स्पष्ट पार्छ। र यङ मान्छे चाहिँ त्यो हो जसले रिस्क लिन्छ, नयाँ खालको प्रयोग गर्छ, नयाँतिर जान खोज्छ। एउटा कथामा यहाँ प्रेत यानमा चाहिँ उहाँले अलिकति ट्र्याक चेन्ज गरे जस्तो चाहिँ देखिएको छ। र त्यो पछिल्लो एउटा पर्यावरणीय कथा छ हिउँखोलाको आला, त्यो कथामा पनि उहाँ चाहिँ अलिकति परिवर्तन गरेर सामयिकतातिर जानुभएको छ। त्यो जानुको पछाडि उहाँ चाहिँ अहिलेको ट्रेन्डसित परिचित पनि हुनुहुन्छ भन्ने चाहिँ देखाउँछ। र सम्भवतः यो त पहिलो कथा हो उहाँको, त्यसले गर्दा दोस्रो पछाडिका कथाहरू यो सङ्ग्रह आइसकेपछि प्रकाशित भएका उहाँका कथाहरू मैले पढ्न पाएको छैन। अब ती कथाहरूमा चाहिँ अझ नयाँपन आओस्, यो एउटा बेस हो, अब यसबाट अरू चिजहरू, अरू सम्भावनाहरू देखिउन् भन्ने मेरो चाहना पनि म यस सन्दर्भमा प्रकट गर्छु। अर्को एउटा मैले शीर्षक राखेको छु, कथा समाजको यथार्थ अथवा कथामा सामाजिक यथार्थ प्रकट गर्ने कि राजनीतिक सच्चाइ प्रकट गर्ने। मैले राजनीतिक सच्चाइ भनेर यहाँ पोलिटिकल करेक्टनेसलाई भनेको हो। दुई खालका अवधारणाहरू छन् र धेरै साहित्यकारहरूको यही दृष्टिकोणले गर्दाखेरि आलोचना पनि भइरहेको हुन्छ। सरस्वतीजीको उपन्यासमा अब मुद्दा परेर मुद्दा खेपेर सर्वोच्चसम्म गएको मलाई सम्झना छ। मैले त्यसको बारेमा मेरो एमफिलका विद्यार्थीहरूसँग एकचोटि छलफल पनि गरेको थिएँ। एउटा इस्युमा लेखक चाहिँ कतिसम्म त्यसलाई प्रकट गर्नको लागि कतिसम्म स्वतन्त्र हुन्छ, त्यो स्वतन्त्रताको कुरोलाई मैले यहाँ राख्न खोजेको हो। अहिले जस्तो हामी गणतन्त्र नेपालमा छौँ, समावेशी नेपालमा छौँ, सांस्कृतिक रूपले बहुल नेपालमा छौँ, भाषिक रूपले बहुभाषिक नेपालमा छौँ। अहिले एउटा भाषा राष्ट्रिय भाषा र अरू राष्ट्रभाषा छैनन्। पहिलेको संविधानको जस्तो अहिले सबै भाषाहरू राष्ट्रिय भाषा छन्, सबै संस्कृति, सबै यहाँ भएका सबै सम्पदाहरूको स्तर एउटै छ। यो तरिकाले हामीले परिभाषित गर्यौँ भने कहिलेकाहीँ मान्छेका वास्तविकताहरू प्रकट गर्दाखेरि समस्याहरू आउँछ। लेखकलाई त्यो दुई विधा हुन्छ, समाजको वास्तविक तरिकाले त्यसलाई त्यसमा प्रतिबिम्बन गरौँ कि अब यसमा चाहिँ लैङ्गिक रूपले विभेदको कुरा आउन सक्छ, जातीय रूपले विभेदको कुरा आउन सक्छ, क्षेत्रीय रूपले विभेदको कुरा आउन सक्छ भन्ने कुरालाई चाहिँ महत्त्व दिउँ। कुन कुराले अब हाम्रा आफ्ना आफ्ना दृष्टिकोणहरू हुन सक्छन्। मैले यहाँ कस्तो छ मात्रै यहाँहरू समक्ष आफ्ना अनुभवहरू साझा गर्छु। यो दुई खालका दृष्टिकोणहरू एकदमै बलिया छन्। कसैले भन्छ होइन यो त यो पात्रलाई कुन आदर प्रयोग गर्ने भन्ने कुरो पनि योसित सम्बन्धित छ। कुन खालको पात्रलाई तपाईँले गुरुप्रसाद मैनालीको सामान्य छिमेकी कथा पढ्नुभयो भने पनि त्यहाँ भएको बाहुन पात्रलाई चाहिँ तिमी सम्बोधन गरेको छ, त्यहाँ भएको गरिब पात्रलाई चाहिँ त सम्बोधन गरेको छ, ऊ भनेको छ, उसले यस्तो गर्यो भनेको छ, उनले यस्तो गरे भनेको छ। भनेपछि आदरको कुरोमा पनि कत्रो राजनीति हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले यो सन्दर्भमा अब यहाँ भएका कथाहरूमा लेखक पोलिटिकल करेक्टनेस भन्दा सामाजिक यथार्थकै चित्रण गर्नुपर्छ भन्ने पक्षमा देखिनु भएको छ। त्यसले गर्दाखेरि कति ठाउँमा दलितप्रति, कति ठाउँमा महिलाप्रति आक्षेप पनि यहाँ देखिन सक्छ, त्यो खालको फिल पनि हुन सक्छ। अब तपाईँहरूको दृष्टिकोण कस्तो छ? मेरो दृष्टिकोण चाहिँ मध्यममार्गी हो। कति ठाउँमा अलि सहज हुने ठाउँमा चाहिँ सामाजिक यथार्थको लागि कहिलेकाहीँ गाली प्रयोग गर्नुपर्ने हुनसक्छ। अब सबै लेखकहरूले ध्रुवचन्द्र गौतमले प्रयोग गरे जस्तो गालीलाई जस्ताको तस्तै प्रयोग गर्न सक्दैनन्, अथवा कुमार नगरकोटीले लेखेको जस्तो तरिकाले सबैले लेख्न सक्दैनन्। उहाँहरूले रिस्क लिएर लेखेको हो र कुनै बेलामा त उपसंहार अर्थात् चौथो अन्त्य जस्तो उपन्यासलाई मास्टर्सको कोर्समा पनि राखेको थियो, बिएडको कोर्समा पनि राखेको थियो, अहिलेसम्म पनि राखिरहेको हुनसक्छ होइन। भनेपछि त्यसमा चाहिँ पोलिटिकल्ली हेर्ने हो भने त्यसमा एकदमै धेरै त्रुटिहरू छन्। अब लेखकले चाहिँ आफ्नो कुरोलाई कसरी राख्ने त्यो चाहिँ लेखकमै भर पर्छ, कतिको रिस्क लिने होइन। सामाजिक यथार्थ हो, त्यसले गर्दाखेरि यो विभेदपूर्ण जुन भाषा छ त्यो भाषालाई म जस्ताको तस्तै राखेर प्रस्तुत गर्छु होइन। समाजमा त हाम्रो उसमा त दलितप्रति यस्तो खालको विभेद छ, त्यस्तो खालको भाषा प्रयोग हुन्छ, त्यसैले म वास्तविकता देखाउँछु भनेर रिस्क लिएर लेख्यो भने उसलाई अर्को खालको चुनौती हुन्छ। र कतिपय ठाउँमा चाहिँ पोलिटिकल करेक्टनेस बनाउन खोज्दाखेरि फेरि लेखन कृत्रिम खालको हुन्छ र पढ्ने पाठकले चाहिँ यस्तो पनि कहाँ हुन्छ, यस्तो लेखेछ भनेर भन्ने तरिकाले हेर्छन्। त्यसले गर्दा बिचको बाटो लेखकले कसरी अवलम्बन गरेको छ भन्ने कुरो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। उहाँ धेरै ठाउँमा बिचको बाटोमा हुनुहुन्छ, तर कति ठाउँमा चाहिँ यतिको चिज चाहिँ नलेखेको भए हुन्थ्यो भन्ने जस्तो चाहिँ फिल मलाई एक दुई ठाउँमा महिलाको चित्रण गर्दाखेरि, महिलाको स्तरको चित्रण गर्दाखेरि, उसको चाहनाको चित्रण गर्दाखेरि अलि बढी पुरुषत्व हाबी भएको, अलिअलि म्यास्कुलिनिटीको त्यो भित्रको जुन खालको एउटा संस्कार हुन्छ त्यो संस्कार चाहिँ हाबी भएर आएको हो कि भन्ने जस्तो चाहिँ मलाई लाग्यो। यो पढ्दाखेरि यहाँहरूले थाहा पाइहाल्नुहुन्छ, त्यो फुलको रूपमा चित्रण गरेको छ र अलि त्यसलाई अलि अलि उपहास गर्ने तरिकाले चित्रण गरेको छ। त्यस्तो चाहिँ सकेसम्म नहोस्, आदरपूर्वक त्यसलाई प्रयोग गरियोस् भन्ने चाहिँ मेरो चाहना हुन्छ। मैले आफ्नो कुरो मात्रै भन्न सक्छु, अरूको अब लेखकको दृष्टिकोण के छ भन्ने कुरो उहाँले आफैले भन्न सक्नुहुन्छ। मलाई चाहिँ त्यस्तो लाग्यो। यो कुरो चाहिँ मैले यहाँ उठाउन खोजेको र यो उहाँको मात्रै लेखनको होइन, यो समग्र अहिलेको लेखनको एउटा महत्त्वपूर्ण इस्यु लेख्ने मान्छेको लागि, मेरो लागि पनि त्यो आउँछ। मैले नगेली ब्लुज कविता लेख्दाखेरि त्यो अनुभूत गरेको छु। तीन संस्कृतिको सम्मिलन कसरी भएको छ भन्ने कुरो मैले अघि व्यक्त गरेँ। तीन खालकै संस्कृतिहरू हाम्रो समाजमा छन्, त्यसमध्ये सत्यमका कथाहरू चाहिँ बढी वर्चस्वशाली संस्कृति त्यही खालको भाष्यलाई प्रकट गर्ने तरिकाले आएका छन्, किनभने त्यो नै सबभन्दा बलियो हुन्छ र कति मान्छेहरूले त्यसलाई सहर्ष स्वीकार गरेका हुन्छन्। म माथि लादिएको भन्ने कुरो धेरै मान्छेलाई थाहा पनि हुँदैन। हामीले त्यही तरिकाले त्यसलाई प्रकट गरिरहेका हुन्छौँ। अब लेखकको जाति कुन हो, लेखकको स्थान कुन हो, लेखक अब कस्तो खालको विचारको छ, पुरुषत्व प्रबल भएको छ कि अब पुरुषत्व पनि हेल्दी छ कि टक्सिक छ, वा टक्सिक पुरुषत्व भएको चाहिँ होइन, तर कुन कुन ठाउँमा त्यो संस्कारवश त्यस्ता चिजहरू बाहिर प्रकट हुन्छन्। कति ठाउँमा सम्पादन गर्दाखेरि त्यसले चाहिँ सुधारिने मौका पनि पाउँछ। अब यो किताब सम्पादन गरेको हो कि होइन मलाई थाहा छैन, कति ठाउँमा चाहिँ त्यो कुराले पनि सुध्रिने अवसर पाउँछ। यहाँ चाहिँ कुनै कुनै ठाउँमा मात्रै, धेरै ठाउँमा चाहिँ उहाँ सचेत भएको देखिनुहुन्छ, कुनै कुनै ठाउँमा एउटा कथामा दलितप्रति प्रयोग गरेको भाषामा चाहिँ अलिकति यहाँ चाहिँ यतिको प्रयोग नगरेको भए हुन्थ्यो भन्ने जस्तो लागेको र महिलाप्रतिको दृष्टिकोणलाई मैले बताइहालेँ। अब तीन खालका संस्कृतिहरूमध्ये उहाँको संस्कृति पश्चगामी खालको संस्कृति होइन। उहाँले अहिले चलेको संस्कृतिलाई, अहिले भएको भाष्यलाई उहाँले कथा बनाउनु भएको छ। तपाईँले टाउको कथा पढ्नुभयो भने त्यो कुरो थाहा पाइहाल्नुहुन्छ। माओवादीको द्वन्द्वलाई हेर्ने एउटा दृष्टिकोण अलि अलि बढी त्यसलाई विद्रुपीकरण गरेको मैले महसुस गरेँ। त्यस्तो धेरै चाहिँ लेखकले अलि त्यस्तो नगरेको भए हुन्थ्यो, सौम्य लेखकले त्यस्तो नगरेको भए हुन्थ्यो भन्ने चाहिँ मलाई फिल भइरह्यो। मैले उहाँसँग, हामी सँगै छौँ, तर मैले उहाँको कथाको बारेमा अहिलेसम्म एक शब्द पनि बोलेको छैन है। म पनि पोलिटिकल्ली करेक्ट भइरहेको छु, उहाँसँग त्यसको बारेमा म छलफल पनि गर्न सक्थेँ, तर जे भन्नुपर्ने हो म चाहिँ सार्वजनिक रूपमै भन्छु। लेखकलाई नै अगाडि राखेर भनेपछि त मैले कुरा काटेको पनि भएन होइन, ब्याक बाइटिङ गरेको भएन। मैले चाहिँ प्रष्ट रूपमा आफ्नो दृष्टिकोण राखेको हो। मेरो दृष्टिकोण फेरि अरूले स्वीकार गर्नुपर्छ भन्ने छैन। मेरो आफ्नो दृष्टिकोण, मेरो विचार अनुसार, मेरो विचारधारा अनुसार, मेरो हुर्काइ अनुसार, मेरो दृष्टिकोण अनुसार मैले आफ्नो कुरा राखेको। सामग्री सङ्कलनका लागि लेखकले कस्ता खालका पद्धतिहरू प्रयोग गर्छ र उहाँले कस्तो प्रयोग गर्नुभएको छ, केलाई बढी महत्त्व दिनुभएको छ भन्ने एउटा अर्को शीर्षक छ। सामग्री सङ्कलन गर्ने लेखकले सामग्री सङ्कलन गर्ने पद्धति पत्रकारिताको पद्धति जस्तै हो। मुख्य रूपमा आफैले अवलोकन गर्छ, आफ्नो इन्द्रियले जुन चिज ग्रहण गर्छ, आफ्नै आँखाले देखेर, आफ्नै कानले सुनेर, आफैले टच गरेर जे चिज ग्रहण गर्छ त्यो नै पहिलो लेखकको सामग्री हो। दोस्रो सामग्री चाहिँ लेखक पात्रहरूसँग अन्तर्क्रिया गर्छ, समाजमा जान्छ, घुलमिल गर्छ, बोल्छ, कुराकानी गर्छ, अनि उसका दृष्टिकोणहरू थाहा पाउँछ र त्यो अनुसारका पात्रहरू मिसाएर कता कताबाट आफूलाई चाहिने हो त्यो किसिमले उसले पात्रहरू निर्माण गर्छ। र तेस्रो हुन्छ अभिलेख, इतिहास पढ्छ, रिपोर्टहरू हेर्छ होइन। सरस्वतीजीले नथिया उपन्यासमा चाहिँ कति धेरै रिपोर्टहरू प्रयोग गर्नुभएको छ, रिसर्चहरूलाई प्रयोग गर्नुभएको छ। आफै गएर मैले त्यो विशेष किन महत्त्व दिएको भने उहाँले जुन टोलको त्यहाँ चर्चा गर्नुभएको छ त्यो टोलमा म 9-10 कक्षामा पढ्दाखेरि साइकल कुदाएर हिँड्थेँ त्यो टोलमा। म त्यही वराइको स्कुलमा पढेको थिएँ। अनि मेरो दाईहरूले भन्नुहुन्थ्यो त्यो बाटो नहिँड्नु है, के हुन्छ होला भन्ने जिज्ञासा भएर हामी चाहिँ जोडले साइकल कुदाएर त्यो बाटो हिँड्थ्यौँ, त्यो टोलमा हिँड्थ्यौँ। अहिले त त्यो पुरै टोल परिवर्तन भएर अर्कै भइसकेको छ। उहाँको उपन्यास पढ्दाखेरि चाहिँ पोलिटिकल्ली चाहिँ करेक्ट छैन। उहाँले जुन ठाउँमा खोला भन्नुभएको छ त्यो खोला चाहिँ बस्तीभन्दा पर छ, उहाँले चाहिँ बस्तीभन्दा पर खोला राख्नु भएको थियो। अनि यहाँ चाहिँ उहाँले बनाउनु भएछ। अनि मलाई लाग्यो कथा त उपन्यास त बनाइएको हो नि त, वास्तविक त होइन। वास्तविक नभएपछि त्योभन्दा उतातिर वन छैन, त्योभन्दा उतातिर त गाउँ छ। भनेपछि सरस्वतीजीले चाहिँ यहाँ गजबले एउटा नयाँ गाउँ सिर्जना, नयाँ खोलो सिर्जना गरिदिनु भएछ, नयाँ वन सिर्जना गरिदिनु भएछ, जहाँ चाहिँ आत्महत्या गरेका कङ्कालहरू झुन्डेका छन् भनेर मैले चाहिँ त्यसलाई आनन्दका साथ लिएको थिएँ। यो चिजलाई मैले यहाँ राख्न खोजेको हो। सामग्री सङ्कलन गर्दाखेरि लेखकले आफैबाट पनि, आफ्ना अनुभवबाट पनि सामग्री सङ्कलन गर्छ। त्यो चाहिँ उसको अनुभूति पनि हो, अनुभव पनि हो। अनुभव चाहिँ तथ्यमा अलि आधारित हुन्छ, अनुभूति चाहिँ अलि बढी काल्पनिक। अनुभूति त हामीले समय अनुसार फरक फरक तरिकाले गर्छ, उमेर अनुसार पनि फरक हुन्छ अनुभूति। हिजो गरेको अनुभूति र आज गरेको अनुभूति फरक छ। म हरेकचोटि पोखरा आउँछु, पोखरा आउँदा मलाई हरेकचोटि फरक फरक लाग्छ, किनभने त्यही समयमा त म अर्कोचोटि कहिले नै आउन सक्दिनँ। भनेपछि हरेकचोटि रूपान्तरित भए जस्तो आफै पनि नयाँ खालको बिम्ब दिमागमा बने जस्तो मलाई फिल हुन्छ। हिजो आउँदा भेट भयो तरुभक्त दाईसँग, अघिल्लोपल्ट नाटकको कार्यक्रममा आउँदाखेरि भेट भएको थियो, तर यसपटक हेर्दाखेरि अर्कै खालको मलाई अनुभूति भयो। भनेपछि त यो त सब्जेक्टिभ हुँदो रहेछ, अब्जेक्टिभ अनुभूति भने त एकदम कम हुन्छ। सब्जेक्टिभ मैले हेर्ने र रूपेन्द्रजीले एउटै चिज हेरिरहेछौँ भने पनि हाम्रो अनुभूति फरक हुन्छ भने त्यहाँबाट उहाँले धेरै सामग्री टिप्नु भएको छ। त्यस्तो सामग्री टिप्दाखेरि धेरै मान्छेसँग मत बाजिने सम्भावना पनि हुन्छ। फेरि अनुभूति फरक फरक भएपछि उहाँले गरेको अनुभूति र मैले गरेको अनुभूति फरक छ। सामग्री सङ्कलनमा उहाँले आफ्नो अवलोकनलाई बढी महत्त्व दिनुभएको छ। उहाँ धेरै पत्रकार हो, त्यसले गर्दाखेरि धेरै ठाउँमा घुम्नु पनि भएको छ र धेरै समस्याहरूको सामना पनि गर्नुभएको छ। म त शिक्षक हुँ, म त युनिभर्सिटीमा पढाउँछु, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्ने हो। मैले चाहिँ धेरै मेरो सामग्री सङ्कलन मैले गरेको भए चाहिँ मेरो अन्तर्क्रियाबाट सामग्री सङ्कलन हुन्थ्यो। उहाँको कथाहरू पढ्दाखेरि चाहिँ त्यस्तो चाहिँ अलिक कम जस्तो लाग्छ। अन्तिममा हिउँ खोलाको त्यो कथामा चाहिँ उहाँले अन्तर्क्रिया गरेको चाहिँ स्पष्ट देखिन्छ, पात्रहरू बोलेको धेरै देखिन्छ। नभए धेरै ठाउँमा उहाँले आफैलाई न्यारेटर बनाएको जस्तो लाग्छ, लेखक स्वयं न्यारेटर भएर हिँडिरहेको जस्तो लाग्छ र यात्रा गर्दै सोच्दै कल्पना गर्दै न्यारेटर हिँड्छ। यो कथामा पनि त्यसै गरी हिँड्छ, अर्को कथामा पनि त्यसै गरी हिँड्छ, अर्को कथामा पनि हिँड्छ। अधिकांश कथामा न्यारेटर एक्लै छटपटाउँदै पीडाको अनुभूति गर्दै हिँड्छ। भनेपछि अनुभूतिलाई चाहिँ उहाँले एकदम धेरै महत्त्व दिनुभएको रहेछ भन्ने कुरो मैले कथाहरू अध्ययन गर्दाखेरि पाएँ। र अवलोकनलाई गर्दाखेरि के चाहिँ त्यसको डिमेरिट छ त? अवलोकनलाई मात्रै महत्त्व दिँदाखेरि त्यसलाई मार्क्सवादीहरूले व्यवहारवादी भन्छन् के, सिद्धान्ततिर नगइकन व्यवहारलाई मात्रै हेर्दाखेरि चाहिँ एक खालको कमजोरी हुन्छ, किनभने व्यवहार त एकैछिनमा परिवर्तन भइहाल्छ। त्यसैले हिजो देखेको चिजलाई व्यवहारका आधारमा मात्रै कथा बनाउँदाखेरि त्यसलाई अलि थियोराइज नगर्दाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ अलि अलि क्षणिक हो कि, मैले त्यो भएर तात्क्षणिक भनेर प्रयोग गरेको छु। त्यही क्षणको लागि चाहिँ त्यो ठिकै हो। अब पछाडि जाँदा बित्तिकै सबै व्यवस्था परिवर्तन भयो, त्यसपछि सारा कुराहरू परिवर्तन हुँदा बित्तिकै त्यो अर्कै खालको फिल हुने बन्न पनि सक्छ। त्यसले गर्दाखेरि कतिपय लेखकहरूले कृति तयार गर्छन्, त्यसपछि ओहो यो त धेरै परिवर्तन भइसक्यो, मैले लेखा त एकदम यो त अपडेटै भएन कि आउटडेटेड भयो भनेर फालेका पनि छन्। उपन्यास लेखिसकेर प्रकाशन गर्न नसकेका पनि छन्। 3-4 वर्ष राख्दैखेरि, कहिलेकाहीँ एकै वर्ष राख्दाखेरि पनि त्यो चाहिँ आउटडेटेड भइसकेर प्रकाशन गर्न नसकेका केही लेखकहरूले सँग मैले चाहिँ अनुभव सेयर गरेको छु, उहाँले सेयर गर्नुभएको छ। त्यस्तो खालको पनि हुनसक्छ, तर उहाँले त्यो चाहिँ गर्नु भएन। उहाँको राम्रो पक्ष उहाँले आफ्नो कुरोलाई प्रष्ट रूपमा अगाडि राखिदिनु भयो। त्यसले गर्दाखेरि हामी उहाँको बारेमा जति पनि छलफल गर्न सक्ने भयौँ। अब सामग्री सङ्कलनमा इतिहासलाई चाहिँ अलिक कम महत्त्व दिनुभएको छ भन्ने कुरो मैले यहाँ राखेको छु है। अभिलेखनलाई चाहिँ कम महत्त्व दिनुभएको छ। र मेरो दृष्टिकोण चाहिँ के हो भने म आलोचनात्मक दृष्टिकोणले हेर्ने भएको हुनाले समाजमा विभेद छ, त्यो विभेदको कारण शक्ति सम्बन्ध हो, त्यो कुरा उहाँले देखाउनु भएको छ। तर त्यसको फेरि हिस्टोरिकल रुट हुन्छ, त्यो जरातिर चाहिँ उहाँ प्रवेश गर्नुभएको छैन। अहिले चाहिँ धेरै आख्यानकारहरू त्यो रुटतिर पनि प्रवेश गर्छन् र त्यसले गर्दा एउटा क्रेडिबिलिटी चाहिँ विकास हुन्छ। पाठकले चाहिँ त्यसमा विश्वास गर्छ, ए यतिसम्मको इतिहास चेत यसमा रहेछ। व्यवहार मात्रै प्राथमिक राख्दाखेरि चाहिँ हुने त्यो चाहिँ एउटा एक खालको त्रुटि हुन्छ। त्यो चाहिँ व्यवहारवादीहरू तपाईँहरू साइकोलोजी पढ्दाखेरि पनि व्यवहारवादी सिद्धान्त पढ्नुहुन्छ, त्यसको कमजोरी त्यही हो। मार्क्सवाद पढ्दाखेरि पनि व्यवहारवाद र सिद्धान्तको कुरा गर्नुहुन्छ, दुइटैलाई ब्यालेन्स गर्न सकिएन भने चाहिँ अलि अलि त्यसको विश्वसनीयता अलि कम हुन्छ। त्यसले गर्दा मैले कथा पढ्दाखेरि त्यही परिवेशबाट म आफू पनि हुर्केर आएको हुँदाखेरि मैले यो कथामा चाहिँ सामग्री सङ्कलनमा अलिकति इतिहास चेतलाई पनि मिसाएको भए चाहिँ यो गजब हुन्थ्यो है भन्ने चाहिँ मलाई फिल भएको थियो। कोही हुन्छन् फेरि खालि ऐतिहासिक दृष्टिकोणले मात्रै हेर्ने, त्यो पनि फेरि कमजोर हुन्छ, अति धेरै सैद्धान्तिकृत हुन्छ। त्यसले गर्दाखेरि कतिपय प्रगतिशील रचनाहरू चाहिँ कमजोर बन्न पुग्छन् कि खालि ऐतिहासिक भौतिकवाद चाहिँ मेरो दृष्टिकोण हो, यो चाहिँ मैले गर्नुपर्छ भन्ने तरिकाले गर्दाखेरि चाहिँ व्यावहारिक त्यति बेलाको अनुभूति त्यो चिजलाई चाहिँ अलि किनारा लगाइदिन्छ, जसले गर्दाखेरि त्यो रचना चाहिँ कस्तो कृत्रिम खालको बन्न पुग्छ। यो दुईटै कुरालाई मध्यमार्गी तरिकाले लग्यो भने म चाहिँ लक्ष्मणजीलाई अनुरोध गर्छु, यदि तपाईँ त्यो कालखण्डलाई टिपेर कथा लेख्नुहुन्छ भने त्यति बेलाको इतिहासलाई पनि, किनभने सामाजिक इतिहास छ, आर्थिक इतिहास, राजनीतिक इतिहास, सबै खालका इतिहासहरू हामीले अध्ययन गऱ्यौँ भने त्यसको वास्तविक कारण पत्ता लगाउन सक्छौँ। त्यसो गरेको भए यी कथाहरू चाहिँ परिवर्तन हुन्थ्यो भन्ने मलाई लाग्छ है। तपाईँले जस्तो माओवादी जनयुद्ध सशस्त्र द्वन्द्वको जुन कुरा यहाँ निकाल्नु भएको छ र त्यसलाई अलि अलि कुरूप तरिकाले प्रस्तुत गर्न खोज्नु भएको छ, त्यो चाहिँ अलिकति चेन्ज हुन्थ्यो होला। के कारणले गर्दाखेरि त्यो युद्ध गर्नुपर्ने स्थिति आयो त भन्ने कुरो चाहिँ तपाईँले इतिहासको अलिकति त्यति बेलाको सामाजिक अवस्था कस्तो थियो त्यो चिजलाई यदि गर्यो भने त्यसले चाहिँ अलिकति लेखकलाई अलि गहिराइतिर पनि लैजान्छ र उसको दृष्टिकोणलाई पनि अलि ब्रोड बनाउँछ भन्ने चाहिँ मलाई लाग्छ। मेरो दृष्टिकोण हो, तपाईँले आफ्नो कुरो आफूले भनिहाल्नुहुन्छ। अब साथीहरूले आफ्नो तरिकाले दृष्टिकोण बनाउन पाइहाल्नुहुन्छ। कथाको दर्शनको मैले यहाँ कुरा गरेको छु। कथाको दर्शनको बारेमा धेरै चर्चा भएको हुँदैन। कथाको तत्त्व के हो त, कथाको अस्तित्व केले देखाउँछ त, अन्टोलोजी के हो त कथाको भने अन्टोलोजी चाहिँ कथा उपन्यासभन्दा फरक हुन्छ, अरूभन्दा फरक हुन्छ भने के चिज त्यसले दिन्छ भने त्यसले चाहिँ खासमा एउटा सिङ्गल इफेक्ट नै दिने हो। कथाको दर्शन सुरुवात भएको खास समय भएको छैन। अब एडगर एलन पोले 1842मा ग्राम्स म्यागाजिन भन्ने पत्रिकामा एउटा लेख लेखेर कथा यस्तो हुन्छ भन्ने कुरा पहिलोचोटि प्रस्तावित गरेका हुन् र हामीले त्यही परिभाषालाई अहिले घोकिरहेछौँ। कथा चाहिँ यति बसाइमा पढिसकिने, यति शब्दसम्मको, यस्तो लम्बाइको, यस्तो इफेक्ट दिने खालको हुन्छ भनेर हामीले पढिरहेछौँ। त्यो भनेपछि 200 वर्ष पनि भएको छैन कथाको सौन्दर्य शास्त्रको निर्माण भएको र छुट्टै विधाको त्यसले स्थान पाएको चाहिँ 1840को त्यही दशकबाट हो। र पहिलोचोटि उसले एडगर एलन पोले त्यो कुरालाई परिभाषित गरेको, सैद्धान्तिकृत गरेको हो। व्यवहारमा त त्यस्ता खालका रचनाहरू अलि थिए। मैले यहाँ चाहिँ राख्न खोजेको एकीकृत प्रभाव दिने काम चाहिँ कथाको हो र उहाँको कथाहरूमा धेरैवटा कथाहरूमा एकीकृत प्रभाव छ, तर कति ठाउँमा चाहिँ संवादहरू मात्रै छन् र त्यसको खास इफेक्ट के हो भन्ने कुरा चाहिँ क्लियर भएको छैन। त्यसले गर्दाखेरि अन्त्यमा धेरैवटा कथाहरूमा अन्त्य चाहिँ अलिक प्रभावशाली भए हुन्थ्यो भन्ने चाहिँ फिल भइरहन्छ। किन यहाँ यो ठाउँमा अन्त्य गरेको होला, यो चिज भनेर किन अन्त्य गरेको होला भन्ने चाहिँ मलाई त्यो धेरै ठाउँमा फिल भयो। जस्तो चुन्कीको रहस्य भन्ने कथा छ, त्यो रहस्य चाहिँ उद्घाटन गर्ने साँचो चाहिँ त्यहाँ कहीँ पनि दिएको छैन। के कारणले गर्दाखेरि चुन्की हराई भन्ने कुरोमा त पाठकलाई विश्वास पार्न पर्यो नि त। पाठकलाई विश्वास नभएपछि त्यो लजिकल हुँदैन। लजिकल भएन भने त्यसको संरचना अलि शिथिल खालको हुन्छ, अलि भत्ताभुङ्ग हुन्छ, अलि केओटिक खालको हुन्छ। स्पष्ट रूपमा कथाले चाहिँ सिधा बाटो हिँड्ने भएको हुनाले, नभए चाहिँ त्यो निबन्ध खालको हुन्छ। निबन्धमा चाहिँ अनेक खालका विचारहरू आउन सक्छन्। उहाँले चाहिँ जस्तो त्यो हिउँ खोलाको कथामा पनि उहाँले चाहिँ धेरैवटा दृष्टिकोणहरू राख्नु भएको छ। यो पात्र किन राखे होला, त्यहाँ एकजना जुनु जानु त्यस्तै के नामको पात्र छ, त्यो पात्रलाई किन राखेको होला भन्ने चाहिँ अन्तिमसम्म पनि मलाई जिज्ञासा भइरह्यो कि खास उसको औचित्य नै देखेको छैन। र अन्तिममा गइसकेपछि अलि अलि यो चाहिँ आओस् भन्ने चाहना हुँदा हुँदै अलि फिस्लिक्क परे जस्तो, अलि निराश जस्तो, अलि इस्युलाई चाहिँ अलिक कडा रूपले यहाँ प्रस्तुत गरोस्, के हो त लेखकको दृष्टिकोण भन्ने आओस् भन्ने चाहिँ चाहँदा चाहँदै त्यो चाहिँ कथा सकिएको छ। केटीले बाई गरी त्यसपछि सकियो कथा। स्पष्ट रूपले त्यहाँ आउनको लागि चाहिँ एकीकृत प्रभाव चाहिँ अलि अलि कम भयो। त्यो प्रभावलाई अझ बढाउन सकिन्थ्यो। तिन चारवटा कथाहरूमा त्यस्तो चाहिँ मैले देखेँ, यो ठाउँमा चाहिँ नगरेको भए हुन्थ्यो भन्ने जस्तो। कुनै ठाउँमा चाहिँ के भन्न खोजेको भन्ने थाहा भएन। अब एकजना केटी गाडीमा हिँडेको अनि केटो गएर सँगै बस्छ, त्यसपछि उनीहरू अन्तिममा गइसकेपछि उनीहरूको सम्बन्धलाई कुनै तरिकाले परिभाषित गर्ला कि लेखकले भन्दा भन्दै आन्दोलनको कुरा आउँछ, त्यसपछि कथा सकिहाल्छ। अब त्यो हुँदाखेरि त के भन्न खोजेको हो कथाकारले भन्ने कुरो स्पष्ट रूपमा राख्न सकेको त्यही हो एकीकृत प्रभाव भनेको। युनिफाइड हुनु पर्यो। अरू अरू चिज, घटनाहरू, बिम्बहरू सबै चिज आउँदाखेरि त्यसलाई जोड्ने केही न केही सूत्र त हुनु पर्यो नि त। नभए त्यो फुलको थुङ्गाहरू छरिए जस्तो हुन्छ, धागो राम्रोसँग कसिएन, राम्रो बुनिएन भने बिचमा खाली देखिन्छ। जब खाली देखिन्छ त्यसपछि त्यसको सौन्दर्यलाई त्यसले अलिक कम गर्छ, अलिक न्यून गर्दै जान्छ सौन्दर्यलाई। त्यो कुरोमा चाहिँ मैले भन्दा गाह्रो त भएको छैन नि।
लिपिरहनु भएको छ।
मैले अघि भनेको थिएँ, म आलोचनात्मक रूपले हेर्ने भएको हुनाले, म आफैलाई पनि आलोचनात्मक रूपले हेर्ने भएको हुनाले अरूले प्रशंसा गरिदियो भने कहिलेकाहीँ चाहिँ गलत ठाउँमा प्रशंसा गर्दाखेरि मैले भन्छु भने मेरो चाप्लुसी मन पर्दैन है, मलाई स्पष्ट आफ्नो कुरा भन्नु, मलाई यो मेरो कमजोरी हो भन्ने थाहा छ। अब त्यसैलाई कसैले प्रशंसा बनाएर भनिदियो भने चाहिँ त्यो चाहिँ मलाई मन पर्दैन। त्यो हुनाले मैले आफूले पनि ढुक्कसँग लक्ष्मणजीको कथाको बारेमा उहाँको बलियो पक्ष के हो र त्यहाँ चाहिँ अझ के भयो भने त्यो भएर मैले भनेको थिएँ विकल्प चाहिँ म मेरो दृष्टिकोणको विकल्प चाहिँ म देखाउँछु, यस्तो भएको भए मेरो पाठक सन्तुष्ट हुन्थ्यो। त्यसपछि मैले यहाँ दोस्रो राखेको हो इपिस्टोमोलोजी। कथाको इपिस्टोमोलोजी के हो त भने खासमा कथाले भन्ने चिज चाहिँ बिम्बहरू मार्फत नै भन्ने हो। जस्तो हाँसहरू उडे भन्ने, पानी हाँस, छुटेका पानी हाँस उडे भनेर उहाँले लेख्नु भएको छ।
पानी छुटेका पानी
त्यो सिम्बोलिक बनाउन खोजेको हो। सिम्बलको चाहिँ फेरि राम्रो पक्ष सिम्बलले गहिराइदिन्छ, सिम्बलले अर्थहरू धेरै खालका बनाउँछ, तर सिम्बलको कमजोरी के हुन्छ भने जटिल बनाइदिन्छ, त्यसले रहस्यमय बनाइदिन्छ। कथा रहस्यमय हुन राम्रो हो, तर कथाले पाठकलाई जटिल उल्झनमा पार्नु चाहिँ त्यो चाहिँ त्यसको फेरि अलिक कमजोर पक्ष हुन्छ। अघि भन्न खोजेको कुरा चाहिँ त्यही हो। दुईटा हाँस माथि उडे भनेको छ, केटा र केटी छन्, तिनीहरूको सम्बन्ध के छुट्यो भनेको हो कि अथवा तिनीहरू भागेर गयो भने हो कि के हो भन्ने कुरो चाहिँ बुझ्ने कुञ्जी चाहिँ त्यहाँ छैन। कुञ्जी भए चाहिँ राम्रो हुन्थ्यो, कुञ्जी भयो भने नै रहस्यमय ढोका खोलेर भित्र पस्न सकिन्छ र अनि झलमल्ल त्यसको उज्यालो चाहिँ पाठकको मनमा आउँछ। किनभने कथाको मूल उद्देश्य चाहिँ मानवीय संवेदनालाई उद्घाटन गर्ने नै हो। हामी मान्छे हौँ, मान्छेको एकै खालका संवेदनाहरू छन्। ती संवेदनामध्ये मलाई यो संवेदनाले प्रभावित पार्यो भनेर अनेक थरी अनेक खालका उपायहरू अवलम्बन गरेर अनेक खालका डिभाइसहरू प्रयोग गरेर त्यसमा चाहिँ सिम्बोल पनि एउटा डिभाइस हो, त्यो प्रयोग गरिकन लेख्ने भनेको हो। अब त्यो ठाउँमा चाहिँ उहाँको फेरि राम्रो पक्ष के हो भने सांस्कृतिक रूपले चाहिँ एकदम बलियो छ। उहाँको अनुभूति, त्यो मानवीय त्यो संवेगलाई बढाउने चिज चाहिँ संस्कृति हो। त्यो संस्कृतिले हामीलाई जोडेको छ। लोकगीत यस्तो मिठोसँग उहाँले त्यो ठ्याक्क कथामा मिल्ने गरी, जस्तो फिल्ममा गीतहरू मिल्ने गरी राखेको हुन्छ, त्यसै गरी उहाँले आफ्ना कथाहरूमा राख्नु भएको छ। त्यसको पनि फेरि डिमेरिट पनि छ। त्यो राख्दाखेरि चाहिँ एउटा फ्लोमा गइरहेको हुन्छ पाठक, अब गीततिर अल्झिन्छ, फेरि यसले के भनेको हो भनेर बुद्धि धेरै लगाउनु पर्ने हुन्छ। फेरि बुद्धि लगाउनुलाई फेरि ऊ एकछिन पज गर्नुपर्छ। पज गर्दाखेरि फ्लोमा चाहिँ ढुङ्गा लागे जस्तो पनि फिल हुनसक्छ कसैलाई, तर मलाई चाहिँ त्यस्तो फिल भएन। उहाँले थारू गीत प्रयोग गर्नुभयो। म थारू समाजमा हुर्केको बढेको हुनाले मलाई चाहिँ त्यसले एकदम धेरै त्यो चुङ्गीको रहस्यको त्यहाँ जुन वर्णन गर्नुभएको छ, मेरो घर पनि त्यसै गरी कमलरी राखेर बसेको मेरो घर परिवार भएको हुनाले उहाँले जे कुरो त्यहाँ राख्नु भएको छ त्यो वास्तविक त्यो अनुभूति चाहिँ निकै प्रबल छ। अब त्यो प्रबल अनुभूतिलाई अन्तिमसम्म डोर्याएर लगेर सन्तुष्ट पार्ने काम पनि फेरि लेखककै हो र पात्रलाई त्यस्तो तरिकाले बनाउन सक्यो भने त्यो चाहिँ अझ सुन्दर हुन्थ्यो भन्ने चाहिँ मेरो विश्वास। र यसको अन्तिममा छ, दर्शनको अन्तिममा यसको एक्जियोलोजी हुन्छ, यसको मूल्य के चिजको लागि उहाँले यो कथा लेख्नु भएको छ, के दिनको लागि लेख्नु भएको छ।
त्यो सिधा प्रकट नहोला तर भेस्टेड रूपमा चाहिँ त्यो आउँछ। त्यो नभइकन लेखकले आफ्नो कुरो प्रकट गर्दैन। त्यो पनि त्यस्तो मेहनत गरिकन कथा बनाउनु पर्ने कारण चाहिँ के, साहित्यिक रचनाहरूमध्ये सबभन्दा धेरै मेहनत गर्नुपर्ने र सबभन्दा धेरै लेखक सचेत हुनुपर्ने रचना भनेकै कथा हो। भयो भने एउटा बिम्बमा फिल भयो भने त्यसलाई सजिलोसँग उतार्न सकिन्छ र छोटो पारेर चार लाइन मात्रै राख्दाखेरि पनि त्यो पुरै इफेक्टिभ हुनसक्छ। अलि लामो बढाएर त्यो चिज आउनु पनि सक्छ। कथामा चाहिँ हरेक ठाउँमा पाठकलाई एङ्गेज गर्नुपर्ने भएको हुनाले त्यो एकदमै कडा खालको कला भन्छु मैले। भए मध्येमा उपन्यासकारलाई सजिलो हुन्छ, किनभने एउटा च्याप्टरले त्यति तानेन भने अर्को च्याप्टरले तान्न सक्छ, अन्तिममा गएपछि कस्तो खालको इफेक्ट पर्छ त्यो अनुसार उपन्यासप्रति पाठकको धारणा बन्छ। कतै कतै ठाउँमा मरुभूमिमा घुमाउन पनि सक्छ, कतै ठाउँमा फुलबारीमा घुमाउन पनि सक्छ, तर कथाकारलाई त त्यस्तो फुर्सद हुँदैन। त्यसले गर्दाखेरि कथाकार चाहिँ युनिफाइड इफेक्ट दिनको लागि उसले चाहिँ धेरै मेहनत गरेको हुन्छ, धेरै चिजलाई जोडजाम गरेर विचार पनि दिनु पर्यो, यथार्थ पनि चित्रण गर्नु पर्यो, सम्भावना पनि देखाउनु पर्यो, सबै चिजको लागि उसले प्रयास गर्नुपर्ने भएको हुनाले लेखकले दिन चाहेको चिज उसको वैचारिकता, उसको विचारधारा भनौँ अथवा उसको अनुभूतिको जो रचना हुन्छ, जो संरचना उसले तयार पारेको हुन्छ, त्यसको लागि चाहिँ लेखकले धेरै मेहनत गर्नुभएको छ र उहाँले एउटा कला मूल्य सम्प्रेषण गर्नु पनि भएको छ। दुईटा कुरा, एउटा चाहिँ नैतिक रूपले आफूलाई एउटा धरातलमा राख्नु भएको छ, आफूले आफू असहमत भएको कुरालाई चाहिँ उहाँले प्रष्ट रूपमा राखिदिनु भएको छ, त्यो एउटा मूल्य हो। अब कसैले स्वीकार गर्छन् कसैले गर्दैनन्, त्यसमा चाहिँ लेखकले चाहिँ यही खालको पाठकले मात्रै भनेर त्यस्तो तरिकाले लेख्यो भने त त्यो चाहिँ पुरै त्यो बजार केन्द्रित लेखक भइहाल्यो, यही खालको पाठकलाई मात्रै लेखेको हो मैले भन्छ भने चाहिँ म चाहिँ त्यस्तो लेखकलाई राम्रो लेखक भन्दिनँ, म चाहिँ दोस्रो दर्जाको लेखक भन्छु, जसले चाहिँ यही खालको पाठकलाई मात्रै हेरेर लेख्छ भने त्यस्तो खालको, अथवा यति धेरै पाठक छन् यो खालको पढ्ने चिज भनेर उसले लेख्छ भने म चाहिँ त्यस्तो लेखकलाई चाहिँ दोस्रो दर्जाको लेखक भन्छु। मेरो दृष्टिकोणमा पहिलो दर्जाको लेखकले चाहिँ आफ्नो अनुभूतिलाई कुनै प्रतीक अथवा बिम्ब प्रयोग गरिकन कला मूल्य दिएर प्रकट गर्न सक्नुपर्छ। उहाँले धेरै त्यो कला मूल्य दिन प्रयास गर्नुभएको छ र उहाँको कला मूल्य चाहिँ उहाँको अनुभूति र उहाँको विचारमा एकदम केन्द्रित छ। त्यसको बारेमा अघि भनिसकेको छु मैले। र मुख्य रूपमा उहाँले कुरूपताको दर्शन गर्नुभएको छ। कुरूपताको दर्शन गरेको हुनाले धेरै कथाहरू वियोगमा गएर टुङ्गिएका छन्। त्यसैले मैले यहाँ यो ठट्टा गरेको पनि हो, नाम वियोगी राख्नु भएको छ, त्यो भएर कथालाई चाहिँ वियोगमा लगेर संयोग होस् भन्ने चाहना हुँदा हुँदै पनि गएर स्वाट्ट वियोगमा टुङ्गिन्छ। चुन्कीलाई चाहिँ त्यहाँ बिहे गर्ने अवस्था पुग्ने बेलामा चाहिँ स्वाट्ट कहाँ हराइदिनु हो कि धुलोमा हराएको हो कि कहाँ हराएको हो भन्ने कुरो स्पष्टै नहुने गरी उहाँले हराइदिनु भएको छ। त्यो खालको स्थिति पनि देखिन्छ धेरै ठाउँमा। अब हुन्छ कि भने गुरुङ युवतीसँग भएको प्रेम पनि अन्तिममा गएर अब चाहिँ यिनीहरूको सम्बन्ध होला कि अथवा कुनै त्यस्तो पश्चाताप अनुभूति गर्ने होला कि पात्रले भन्दा भन्दै अन्तिममा गएर त फिसिकै पारिदिन्छ। र त्यहाँ अन्तिममा उहाँले भनेको चिज त्यसलाई चाहिँ उहाँले इटालिक्समा राख्नु भएको छ। त्यो चिठीलाई, गुरुङ केटीले लेखेको चिठीलाई, रेशमा गुरुङको चिठीलाई उहाँले राख्नु भएको छ। त्यो चिठीमा चाहिँ फरक खालको जात भएको हुनाले चाहिँ हाम्रो यो बिहे सम्भव छैन, भयो भने पनि राम्रो हुँदैन भन्ने कुरो चाहिँ त्यहाँ राखेको छ। मैले चाहिँ यो कथा पढ्दाखेरि मलाई रूपनारायण सिंहको बितेका कुरा भन्ने कथाको सम्झना आयो। त्यो कथा चाहिँ 1994तिर लेखेको हो दार्जिलिङमा। त्यो कथामा एकजना ड्राइभर, मालिक ड्राइभरसँग एकजना केटीको प्रेमको कुरा छ। केटीले चाहिँ प्रेम गरेको छैन, केटो चाहिँ अति बढी भएर म मेरो बच्चा श्रीमती सबैलाई छोडेर सम्पत्ति सबै उनीहरूको श्रीमतीको नाममा छोरीहरूको नाममा म दिएर तिमीसँग हिँड्छु भनेर तयार भएर बसेको छ। अनि उसले शर्त राख्छ, मेरो बितेको कुरा चाहिँ नसोध्नु है, बितेको कुराले चाहिँ भावी जीवनलाई तल्लो बनाउँछ भनेको। तर उसले चाहिँ एउटा यस्तो खालको सिचुएसन बनाइदिन्छ कि ल भोलि भाग्ने भनेर उनीहरू एउटा डाक बङ्गलामा गएर बस्छन्। बसिसकेपछि एउटा मान्छे आउँछ फुपाजु भनेर, त्यो केटी चाहिँ ओझेल पर्छ। अनि त्यो केटोले तपाईँलाई फुपाजु भने को हो यो केटी भनेर सोध्छ। अनि उसले सबै कुरो बताइदिन्छ। सबै कुरो बताइसकेपछि अनि केटी स्वाट्ट आउँछ र भन्छ, ल मैले यही नै नसोध्नु भनेको थिएँ नि, तिमीले सोध्यौ, अब हाम्रो सम्बन्ध सकियो, त्यसपछि सम्बन्ध सकिन्छ। मेरो दिमागमा चाहिँ त्यो आइरहेको थियो। तर उहाँले चाहिँ त्यो दुईजनाको बिचको प्रेमलाई टुटाउनु पर्ने खासै कारण चाहिँ त्यहाँ देखिन्न है, कुनै ठाउँमा पनि देखिन्न। त्यो रहस्यमय बनाउनु भएको छ। रहस्यले चाहिँ जटिल बनाइदिन्छ कथालाई। त्यो जटिलता चाहिँ समाधान गर्ने ठाउँ चाहिँ कहीँ पनि देखेन। त्यो केटीप्रति पहिले चाहिँ सहानुभूति जस्तो पाठकको हुन्छ, अन्तिममा गएर त्यो खालको चिज चाहिँ एकदम तिक्ततामा गएर बदलिन्छ। यो लेखकको चाहिँ षड्यन्त्र हो कि भन्ने जस्तो चाहिँ फिल मलाई चाहिँ भयो है। त्यो पात्रको चाहिँ होइन, त्यो लेखकको चाहिँ षड्यन्त्र। यसको अर्थ के भयो भने विश्वसनीयता, लेखकको लेखनमा चाहिँ मलाई विश्वसनीय कम लाग्यो कि त्यो कथा पढ्दाखेरि। यस्तो चाहिँ नभने भए हुन्थ्यो, जातकै कारणले गर्दाखेरि हाम्रो बिहे भएन, यस्तो भएन भनेर त्यत्रो समय माया प्रेम गरेर, त्यत्रो समय डेटिङ गरेर, त्यत्रो समय घुमेको छ, सबै चिज भइसकेपछि अन्तिममा चाहिँ थाहा नै नपाए जस्तो कि ती पछि जात थाहा भएको हुनु पर्यो। त्यस्तो भएको भए चाहिँ ए उनीहरूकोमा त्यस्तो खालको फिल रहेछ भन्ने चाहिँ विश्वास हुन्थ्यो। त्यो नहुँदाखेरि चाहिँ अलि कम विश्वसनीय त्यो कथाले चाहिँ बनाइदियो। र यो कथा सङ्ग्रहभरिको बागियान कथा चाहिँ मलाई गजब लाग्यो। र उहाँको दृष्टिकोण चाहिँ त्यसमा एकदम वैकल्पिक दृष्टिकोण छ। एकजना दलित केटो रोल्पाबाट आएको र त्यो जुन लेख्नु भएको छ, म आफू पनि त्यो रोल्पा, मेरो पनि पुर्ख्यौली रोल्पा भएको हुनाले म त्यो ठाउँमा सबै घुमेको हुनाले पाखापानीको उहाँले ठेगाना राख्नु भएको छ एकदम सही तरिकाले र भाषा पनि यस्तो मिठोसँग त्यहाँको रोल्पाको भाषा टिप्नु भएको छ। त्यो भाषा चाहिँ म बुझ्ने पनि भएको र म आफू बोल्न त्यो ठाउँमा जाँदा म आफू पनि बोल्न सक्ने भएको हुनाले चाहिँ मलाई एकदम त्यसले साँच्चै त्यो अनुभूत गरायो। त्यो पात्र काठमाडौँ आइसकेपछि अनि यहाँको विभेद पनि उहाँले देखाउनु भएको छ। त्यो विभेद अनुसार पछि गएर ऊ चाहिँ माओवादी छापामार भनेर आएको छ। र अन्तिममा उहाँहरूले त्यो कथामा चाहिँ अरू कथाको दृष्टिकोणभन्दा फरक खालको दृष्टिकोण राख्नु भएको छ। र मैले सोचेँ ल अब लक्ष्मणजी चाहिँ प्रगतिशील दृष्टिकोणलाई पनि अवलम्बन गरेर कथा लेख्नुहुन्छ। मलाई खुसी पनि लाग्यो। कममा पनि अग्रगामी दृष्टिकोण राख्नु, त्यो विभेदको वास्तविक कारणलाई अझ अझ गहिरोसँग पहिचान गर्नु, त्यसको लागि इतिहासतिर फर्किनु। हामी चाहिँ एकदम सतही तरिकाले वर्तमानलाई मात्रै हेर्दाखेरि हुने गल्ती भनेको चाहिँ त्यो गल्तीबाट बच्नको लागि चाहिँ हामी इतिहासमा पुग्नै पर्छ। कममा पनि दलितको बारेमा कथा लेख्दाखेरि आहुतिको किताब चाहिँ पढोस् त्यो लेखकले भन्छु है म चाहिँ। कममा पनि आहुतिको किताब वर्ग सङ्घर्ष र नेपालमा वर्ग व्यवस्था, त्यो किताब चाहिँ पढोस् भन्ने चाहिँ मेरो चाहना हुन्छ। त्यसो भयो भने उसले गर्ने त्रुटिबाट ऊ बच्न पनि सक्छ। यो चाहिँ उहाँको एक्जियोलोजीको कुरा भयो। अब मैले यहाँ तीन शब्द प्रयोग गरेको छु। ठ्याक्क नेपाली शब्द मैले यहाँ राख्न नसकेर यो हिजो राति 12 बजेतिर मैले पराजुलीजीलाई पठाएको, त्यति बेला एकदमै हतार भएर मैले एकचोटि प्रुफ पनि हेर्न भ्याएको छैन। इथोस, प्याथोस र लोगोस कुन कुरा प्रबल छ, मैले रेटोरिक्सको कुरा गर्न खोजेको है र मेरो धारणा यहाँहरूसँग सेयर गर्न पनि खोजेको हो। कुनै पनि लेखनमा, कुनै पनि अभिव्यक्तिमा तीन चिजहरू प्रकट हुन्छन्। हामी रेटोरिक्सको कुरामा चाहिँ एकदम त्यो अध्ययन चाहिँ हाम्रोमा चाहिँ कम छ। रेटोरिक्सले भाषिक अभिव्यक्तिमा के कुरा बलियो भयो भने कुन खालको विधा बन्छ भन्ने कुरा देखाउँछ। खासमा यो निबन्ध अथवा भाषणमा भन्न खोजेको हो इथोस, प्याथोस र लोगोस। इथोस भने ज्ञान हो, उहाँकोमा चाहिँ ज्ञान प्रबल छ।
त्यो ठाउँको बारेमा एउटा एउटा कुराको बारेमा उहाँले लेख्नु भएको छ र त्यो दोहोरिएको छ। सकेसम्म एउटा कथा सङ्ग्रहमा भएका कथामा एउटै परिवेश र त्यही त्यही नामहरू चाहिँ नदोहोरिउन् भन्ने मेरो चाहना हुन्छ है। रिपिटिसन चाहिँ कलाको लागि एउटा हानिकारक कुरा हो। धेरै ठाउँमा उहाँको मृत्यु खोला खोला होला, त्यो परिवेश होला, तर नाम अर्को दिन सकिन्थ्यो कि, त्यो विकल्प बारेमा सोच्न सकिन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ। जस्तो काउडाँडाको दुईटा कथा लेख्नुपर्छ भन्ने छैन, एउटा चाहिँ काउडाँडाको अनि एउटा चाहिँ अर्को डाँडाको नाम दिए भइगयो नि, त्यो भयो भने चाहिँ त्यही चिज रिपिट भएको जस्तो लाग्दैन। त्यसले गर्दा यो कथा पढेको हो कि त्यो कथा पढेको भन्ने कुरामा चाहिँ मलाई धेरै ठाउँमा अलमल अलमल जस्तो भयो। त्यो कथामा पनि त्यही खालको परिवेश छ अनि मान्छेको नाम पनि कति ठाउँमा त बिर्खबहादुर गुरुङ कि यस्तो के गुरुङ भन्नुभएको छ, त्यो गुरुङ चाहिँ दुई तिनवटा कथामा काका गुरुङ काका भनेर भन्नुभएको छ, त्यही नाम चाहिँ दोहोरेको छ। भनेपछि रियालिटी चाहिँ रहेछ भन्ने कुरो त्यसले देखाउँछ। वास्तविक समाजको आधारबाट उहाँले सामग्री सङ्कलन गर्नुभएको रहेछ, आफैले त्यो भोगेको सामग्री रहेछ भन्ने कुरो चाहिँ देखाउँछ। त्यो ज्ञान चाहिँ उहाँमा छ, त्यो परिवेशको चित्रण गर्न सक्ने, त्यो लोक साहित्यको अछामको कुरा गर्दाखेरि पनि त्यो चिज उहाँले टिप्नु भएको छ। म आफू अछाम गएर घुम्दाखेरि को त्यो फिल चाहिँ मलाई यो कथा पढ्दाखेरि भयो। बर्दियाको कुरा पनि त्यसै गरिकन उहाँले टिप्नु भएको छ। अब स्याङ्जाको कुरा त टिप्ने हुनु भइहाल्यो त्यसै पनि, र त्यो स्याङ्जाको कुरा धेरैचोटि दोहोरेको छ र लेखक सकेसम्म अलिक फैलोस् भन्ने चाहिँ मेरो चाहना हुन्छ है। लेखकले चाहिँ एउटा सङ्ग्रहभित्रको कथा राख्दाखेरि उपन्यास भए ठिक थियो, किनभने उपन्यास एउटै परिवेशमा हिँड्न सक्छ, तर धेरैवटा कथाहरू एउटै परिवेशमा आउँदाखेरि उस्तै उस्तै खालका मान्छेहरू दोहोरिएर आउँदाखेरि चाहिँ अलि त्यसको एउटा प्रभाव चाहिँ अलिक कम कम हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। इथोसमा चाहिँ उहाँ बलियो हुनुहुन्छ। प्याथोस भनेको चाहिँ अनुभूति, संवेग सिर्जना गर्ने क्षमता हो। त्यो प्याथोसमा पनि उहाँ सबल हुनुहुन्छ। त्यो भए पनि उहाँले सिर्जना गर्नुभएको छ। त्यो टाउको कथामा त एकदमै भयभीत बनाउँछ, अन्तिममा मान्छेको टाउको ल्याएर आँगनमा राखिदिएको छ। त्यो युद्धको चित्रण गर्दाखेरि, द्वन्द्वको चित्रण गर्दाखेरि उहाँले, तर एउटा लेखकले कतिसम्म भय सिर्जना गर्ने त पाठकमा, त्यसमा पनि अलि एउटा लिमिट चाहिँ राख्दा चाहिँ राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। चार पाँचवटा कथामा त्यस्तो खालको भयग्रस्त परिवेश उहाँले सिर्जना गर्नुभएको छ। एउटामा त्यो गर्दाखेरि पुग्थ्यो, अर्को चाहिँ अर्कै खालको कुरामा इस्युमा केन्द्रित भएको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको हो। र लोगोस भनेको छ, लोगोस भनेको तर्क हो, लजिक हो। अब कथा त लजिकमै आधारित हुन्छ। हामीले कथानक भन्छौँ, प्लट भन्छौँ। प्लट भनेको बौद्धिक तरिकाले समाधान गर्न सकिने रहस्यहरूबाट बुनिएको रचना हो। स्केलेटन जस्तो सुरुदेखि अन्तिमसम्म गएको र जो चाहिँ राम्रोसँग बुनिएको हुन्छ, लोगोस चाहिँ त्यहाँ प्रयोग गर्छ। र निबन्धकारहरूले लोगोस धेरै प्रयोग गर्छ र निबन्धकारहरूले लेखेको कुरा त्यो भएर निबन्धकारकै हुन्छ, तर कथाकारले लेखेको कुरो, आख्यानकारले लेखेको कुरो चाहिँ आख्यानकारकै विचार हुँदैन। निबन्धकारले लेखेको कुरो चाहिँ निबन्धकारकै विचार हुन्छ। म छ कक्षामा पढ्दा यस्तो थिएँ, यस्तो गर्थेँ भनेर लेखेको छ निबन्धकारले भने त्यो चिज हामीले प्रमाणित रूपमा प्रयोग गर्न पाउँछौँ। तर कथाकारले भनेको छ भने त कथाकार त कथयिता हुँदैन। तर उहाँको कथामा चाहिँ धेरै ठाउँमा कथाकार र कथयिता एउटै भनेर आएको छ। त्यो एउटै नबने हुन्थ्यो, मैले उहाँलाई चिनिसकेपछि त्यो चिज ठ्याक्क कथयितामा चाहिँ नदेखिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अथवा एक दुई ठाउँमा देखिने कुरो ठिक छ। तपाईँ विश्वेश्वर प्रसाद कोइरालाको नरेन्द्र दाई उपन्यास पढ्नुभयो भने सानो बाबु भन्ने छ, साननानी कथामा पढ्नुभयो भने त्यही सानो बाबु आउँछ कि फेरि उही सानो बाबु उस्तै खालको चरित्र भएको, त्यस्तो खालको पात्र आउँदाखेरि चाहिँ रिपिट भएको जस्तो फिल हुन्छ। म चाहिँ शङ्कर लामिछानेको भनाइमा विश्वास गर्छु, अरूले नगर्न पनि सक्नुहुन्छ। कलामा रिपिटेसन हुनु भनेको लेखकको मृत्यु हो, यो कुरामा चाहिँ मेरो विश्वास छ। त्यसले गर्दा लेखकले सकेसम्म रिपिट नगरे हुन्थ्यो, त्यही चिजलाई रिपिट नगरे हुन्थ्यो भन्ने चाहिँ लाग्छ, त्यही खालको पात्र नगरे हुन्थ्यो भन्ने लाग्छ। इथोस, प्याथोस र लोगोस मध्ये उहाँको इथोस राम्रो छ, प्याथोस पनि राम्रो छ, अनुभूति एकदम प्रबल छ। त्यसले गर्दाखेरि अघि त्यसको सबलता र त्यसको के कम हुन्छ, के चाहिँ घाटा लाग्छ लेखकलाई भन्ने कुरा पनि मैले त्यसको बारेमा चर्चा गरिसकेको छु।
र स्मृतिमा उहाँको मुख्य कुरो आधारित छ। स्मृति भनेको अनुभवहरूको सङ्ग्रह हो, अनुभूतिको पनि सङ्ग्रह हो। हाम्रो दिमागमा हामीले चाहिए अनुसार यो त सबकन्सियसभित्र बसेको हुन्छ, चाहिँदा बित्तिकै हामीले स्वाट्ट त्यसलाई निकाल्न सक्छौँ। र धेरैजना लेखकहरूको कमजोरी के हुन्छ भने उपन्यासकारहरूको विशेष गरी पहिलो उपन्यास लेख्दाखेरि चाहिँ सबै स्मृतिका कुराहरू प्रयोग गर्छ, नयाँ खालको हुन्छ, ताजा खालको हुन्छ र उपन्यासकार सफल हुन्छ। अब दोस्रो लेख्दाखेरि पनि त्यही खालको अनुभूति राख्यो भने त्यसपछि अनि फलिङमा जान्छ। तपाईँले बुद्धिसागरको उपन्यास पढ्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। पहिलो कर्णाली ब्लुज पढ्दा चाहिँ भव्य थियो, किनभने एकदमै यस्तो अनुभव थियो कि त्यो अनुभव त्यो तराईमा कालीकोटबाट झरेको मान्छेको त्यो अनुभव आउँदाखेरि चाहिँ बलियो थियो। अब दोस्रो उपन्यासमा पनि जब त्यही खालको कुरो आइसकेपछि चाहिँ त्यसपछि अब त्यसको स्तर चाहिँ र पाठकलाई पनि नेग्लिजेन्स बढ्छ कि अब यही खालको हो भन्ने कुरो थाहा भइहाल्छ। मलाई पनि कर्णाली ब्लुजले एकदम प्रभावित पारेको थियो, किनभने त्यसको पात्र जुन तरिकाले हिँडेको बसेको खेलेको छ, म पनि त्यही तरिकाले त्यही थारू बस्तीको बिचमा हुर्केको थिएँ। त्यसले गर्दाखेरि त्यो माछा मार्न गयो भने पनि म आफै हिँडेको जस्तो लाग्ने, त्यस्तो खालको फिल गराउन सक्ने त्यस्तो बिम्बमा उहाँले चित्रण पनि गर्नुभएको थियो। अब एउटै चिज आयो भने त्यसले फेरि त्यो स्मृतिको कमजोरी चाहिँ त्यही हो। त्यसैले लक्ष्मणजी जस्तो त्यस्तो विविध ठाउँमा घुमेर विविध अनुभवहरू गरेको, विविध मान्छेहरूसँग सङ्गत भएको मान्छेले चाहिँ आफ्नै स्मृतिलाई मात्रै प्रयोग गर्नुको सट्टा अरूको पनि स्मृतिलाई प्रयोग गर्नुभयो भने त्यसको लागि चाहिँ गहन अन्तर्क्रिया गरियो भने इन्द्रबहादुर राई बर्माबाट भागेको होइन, तर उनको जयमाया आफू मात्र लेखापानी आइपुग्दाखेरि यस्तो लाग्छ कि ऊ आफैले त्यो समस्या भोगेको हो र त्यसलाई चित्रण गरेको हो भन्ने हामीलाई लाग्छ। त्यो बनाउनुको लागि चाहिँ उनले भागेर आउने पात्रसँग गहन अन्तर्क्रिया गरेका हुन् भन्ने कुरो चाहिँ उनले आफैले पनि लेखेका छन्। म गएको त होइन, मैले त्यो भोगेको होइन, तर मैले त्यो पात्र भागेर आउने पात्रसँग कुराकानी गरेर यो कथा लेखेको हुँ भनेर लेखेको। त्यति त्यो पढ्दाखेरि कसैले पनि अनुमान गर्दैन, त्यो गोरुहरू मारेकोदेखि लिएर त्यहाँ दुःखको जुन चित्रण गरेको छ, त्यो नदी तर्दाखेरिको जुन चित्रण गरेको छ, त्यो मानवीय सङ्कटको यति गहिराइमा पुगेर उनले त्यसलाई छोएका छन्, अरूको स्मृतिबाट लेखेको हो। त्यसैले मेरो अब पछिल्ला कथाहरूमा लक्ष्मणजी अझ अझ फैलिनुहोस् र फरक फरक खालको टेस्ट चाहिँ तपाईँले दिनुहोस्। एकै खालको टेस्ट भयो भने त्यसले त्यति मजा नगर्ला। र अन्तिममा मैले सत्यमको समग्र प्रभाव लेखेको छु। अब यसको बारेमा म यहाँ केही पनि कुरा गर्दिनँ। यो यति कुरा भनिसकेपछि कथा लेख्न सक्ने क्षमता चाहिँ लक्ष्मणजीमा एकदम राम्रो छ, सम्भावना एकदम धेरै छ। मेरो दृष्टिकोण के हुन्छ भने आफ्नो यथार्थलाई, आफूले जे काम गरेको छ त्यो यथार्थलाई स्वीकार गरेर त्यसपछि नयाँ सौन्दर्यका सम्भावनाहरू जसले खोज्छ त्यही लेखक सफल हुन्छ, त्यही लेखकले अझ राम्रो कृति सिर्जना गर्न सक्छ। र यस्तो कृति सिर्जना गर्नको लागि लेखकलाई सधैँभरि चुनौती हुन्छ, सधैँभरि चुनौती हुन्छ। त्यो चुनौतीलाई सामना गर्न नसक्ने लेखकहरू वाकओभर दिन्छन्। हामीले शङ्कर लामिछानेलाई कसैले चिठी लेखेको भनेर भन्छौँ। मेरो अनुमानमा चाहिँ त्यो आफैले लेखेर एउटा स्टन्ट गरेर पाठकको सहानुभूति बटुलेर त्यसपछि लेखन छोडेको हो भन्ने चाहिँ मैले विश्वास गरेको छु है अहिलेसम्म। त्यतिको चिजलाई यो ठाउँबाट चोरेर यसरी लेखेको हो भन्ने कुरो चाहिँ, नत्र भने अरू ठाउँमा पनि आउँथ्यो होला। उनी धेरै त्यस्तो खालको अध्येता पनि हुन्, त्यस्तो चिजले डराउने मान्छे पनि होइनन्। आखिर सबै कुरा स्वीकार गरेका छन्, त्यसलाई अस्वीकार गरिकन छोड्नै पर्ने स्थितिमा चाहिँ उनी होइनन्। तर छोड्दाखेरि पनि एउटा सहानुभूति लिएर छोड्ने लेखकहरू, खेलाडीहरू हामीले देख्छौँ। ल म आजदेखि सन्यास लिएँ भन्नुको अर्थ चाहिँ मैले नयाँ पुस्तालाई मैले छोडिदिएँ भनेर एकदम आफू चाहिँ गौरवका साथ एक्जिट हुने जुन तरिका हुन्छ, भएन भने अब घोक्रे खाक लाउनु पर्छ होइन। त्यसैले लेखक वियोगीजी चाहिँ एकदम संवेदनशील हुनुहुन्छ, उहाँले लेख्नुहुन्छ र पछाडिका अनुभवहरू, उहाँसँग कुरा गर्दाखेरिका उहाँका अनुभवहरू मैले जुन सुन्न पाएँ, यसबाट मलाई चाहिँ के लाग्यो भने धेरै अनुभवहरू छन्, विविधतामय चित्रण गर्नुहोस्। त्यसो भयो भने घाम छाया हुन्छ र झन् सुन्दर हुन्छ। तपाईँले इस्यु, पर्यावरणीय इस्यु पनि ल्याउन खोज्नु भएको छ, एकदम रिसेन्ट इस्यु, तर पर्यावरणीय कथा लेख्नुपर्छ भनेर लेख्ने होइन, तपाईँले त्यो चिज फिल गर्नु पर्यो क्या, त्यहाँ गएर वास्तविक समस्या हो र यसलाई चाहिँ कसरी लेखेका छन् मान्छेहरूले, सकेसम्म त्यहीको जीवनबाट त्यसलाई चित्रण गर्दाखेरि एकदम राम्रो हुन्छ। र तपाईँले हिउँ खोलाको आलापमा चाहिँ त्यो कुरालाई दिन सक्नु भएको छ, तपाईँले बाग्लियान कथामा त्यो दृष्टिकोणलाई दिन सक्नु भएको छ, जुन दृष्टिकोणतिर तपाईँ जाँदै हुनुहुन्छ र त्यही मान्छेसँग आशा गर्ने ठाउँ हुन्छ जसले नयाँपनतिर आफूलाई हिँडाइरहेको छ, जसले पुरानो चिजलाई आफ्नो विरासत ठान्छ र त्यतातिर फर्किन्छ। म त्यस्तो मान्छेबाट, त्यस्तो लेखकबाट कहिले पनि आशा गर्दिनँ। ल, यति भनेर मेरो कुरा नमस्कार, बधाई छ।
अबको पालो रहेको छ फ्लोर ओपनको। हामीले परिचर्चा पनि सुन्यौँ र पुस्तक पनि पढ्यौँ है, पुस्तक पक्कै पढ्यौँ होला। अब पुस्तक सम्बन्धी यस बहस कार्यक्रममा परिचर्चाकार र पुस्तक लेखकलाई आफ्ना केही जिज्ञासाहरू छन् भने तपाईँले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ।
नमस्कार सम्पूर्णमा, म सरस्वती प्रतीक्षा। सर्वप्रथम लक्ष्मण वियोगीजीलाई धेरै धेरै स्वागत पोखरामा। यो परिचर्चा कार्यक्रममा मैले आफ्नो कुरा राख्नुभन्दा अगाडि एउटा सानो स्मृतिको कुरा अघि निकै आयो, एउटा सानो स्मृति म पोको खोल्न चाहन्छु। केही महिना अगाडि, केही समय अगाडि भनौँ, एउटा ऱ्यान्डममा एउटा किताबमाथि परिचर्चा हुनेवाला थियो। अनि परिचर्चाकार काठमाडौँकै हुनुहुन्थ्यो र लेखक पनि काठमाडौँकै हुनुहुन्थ्यो। अनि मलाई परिचर्चाकारले चाहिँ कार्यक्रम हुनुभन्दा केही समय पहिला, सरस्वती यो किताब पढ्नुभयो भने, मैले पढिसकेँ भने कस्तो लाग्यो भनेर, अनि म तपाईँलाई केही बुँदा टिपाउँछु भनेर मैले उहाँलाई चाहिँ 5वटा चाहिँ मलाई असाध्यै मन परेको किताबको प्लस पोइन्ट लेखेर पठाएँ र 5वटा चाहिँ प्रश्नात्मक र थोरै आलोचनात्मक टिप्पणी लेखेर पठाएँ। अनि त्यसपछि उहाँले मलाई भन्नुभयो, म चाहिँ कार्यक्रममा तपाईँले यो जुन प्लस राम्रो कुराहरू गर्नुभएको छ त्यो सबै समेट्छु आफ्नो कार्यपत्रमा, तर यो आलोचनात्मक कुराहरू चाहिँ म छुटाउँछु है सरस्वतीजी, किनभने उहाँ त मेरो एकदम नजिकको साथी हो नि भन्नुभयो। अनि यो कार्यक्रम हुँदै गर्दाखेरि मलाई पनि आज त्यो खालको एक खालको डर थियो, कतै यो साथी समालोचना मात्रै हुने हो कि, किनभने वियोगीजी पनि काठमाडौँबाटै आउनु भएको छ, नेत्र एटमजी पनि काठमाडौँबाटै आउनु भएको छ, कतै लेखक फेरि प्रशंसाको ओभरडोजले बिरामी भएर जानु हुने हो कि भन्ने लागेको थियो। तर त्यस्तो चाहिँ भएन। असाध्यै सुन्दर, असाध्यै भन्नै पर्ने कुराहरू सहित जुन बौद्धिक खालको एउटा कार्यपत्र भयो, जो उहाँले व्याख्या जुन अझै व्याख्या मलाई अझै सुन्दर लाग्यो, कार्यपत्र चाहिँ बुँदागत रूपमा छ। यति सुन्दर प्रस्तुतिका निम्ति चाहिँ म डाक्टर नेत्र एटमजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँ लक्ष्मणजीले उहाँ जतिको नजिकको साथी र यतिको आलोचनात्मक चेतसहित तपाईँलाई देखाउन सक्नु चाहिँ तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ भन्ने मैले बुझेँ। जति नै राम्रो सर्जन अथवा डाक्टर भए पनि नजिकको मान्छेको चाहिँ अपरेसन गर्दाखेरि चाहिँ त्यो डाक्टरको हात काम्छ अरे सर्जनको, तर नेत्रजीको चाहिँ कति पनि हातहरू कामेनन्, औलाहरू कामेनन्। यो अर्थमा पनि यो कार्यक्रम मलाई असाध्यै राम्रो लाग्यो। मैले किताबको पछाडिपट्टि भन्छु भनेर एउटा एक पेज लेखेर ल्याएको थिएँ, मैले जे जे लेखेर ल्याएको थिएँ नेत्र एटमजीले लगभग सबै भनिसक्नु भएको हुनाले किताबमा मलाई त्यस्तो धेरै भन्न मन लागेन। एउटा कुरा चाहिँ सत्य हो, उहाँले भने जस्तै तपाईँको नाम पनि वियोगी र कथाहरू पढ्दै गर्दा एउटा कथा, एउटा दुईवटा अपवादलाई छोड्ने हो भने 15वटा कथामा सबै कथाहरूको टोन चाहिँ वियोगान्त नै रहेको छ। कतै न कतै दुर्घटना हुन्छ, कतै न कतै बिछोड हुन्छ, कतै न कतै होइन, त्यो एउटा दुखी खालको स्वर। तपाईँको नाम पनि वियोगी र कथाहरू पनि वियोगी हुनु चाहिँ यो संयोग मात्रै हो कि अरू केही हो? मैले चाहिँ यो लेखकलाई सोध्न चाहेँ। अनि त्यसै गरी अर्को चाहिँ मलाई लागेको चाहिँ अघि नेत्रजीले पनि भन्नुभयो, कथाहरूको टुङ्ग्याउनेमा चाहिँ अलिकति समस्या छ जस्तो लाग्छ मलाई यो समग्र किताब पढ्दै गर्दा। जस्तै हामीले अरू कथाकारका कथाहरू पढ्दाखेरि जब कथा समाप्त हुन्छ, कथा समाप्त हुन्छ, तर लक्ष्मण वियोगीका कथाहरू अधिकांश चाहिँ कथा समाप्त भएर पनि कथा समाप्त हुँदैन, होइन? त्यो एक खालको के त्यो अर्को खालको सुरुवात गरेर छोडिदिनु भएको छ। त्यसलाई उहाँले तपाईँले जानी जानी यस्तो गर्नुभयो कि त्यो गर्दाखेरि चाहिँ कथाहरू इन्डिङमा अलिकति प्रब्लम भएको पहिले लाग्यो, होइन? यो यत्तिकै जानी जानी गर्नुभयो वा यो गर्छु नै भनेर गर्नुभयो अथवा यत्तिकै भयो, त्यो चाहिँ मेरो अर्को प्रश्न रह्यो। र अर्को चाहिँ यो धेरै उपप्रश्न छ, किनभने यो मैले किताब एकदमै डिटेलमा पढेको हुनाले पनि। अर्को चाहिँ यो लोग्ने मान्छे र सस्ने मान्छेको कुरा आउँदाखेरि अक्सर हामी महिलाहरूको कथाहरू लेख्दाखेरि पनि कहिलेकाहीँ पुरुष भएर लेखिरहेका हुन्छौँ र त्यो पुरुष भएर लेख्दाखेरि त्यो पुरुषले के सोच्छ होला, पुरुषको मनोविज्ञान के हुन्छ होला भनेर हामीले त्यो सोचेर लेख्छौँ, अथवा पुरुष लेखकले पनि त्यसरी नै लेख्छ होला महिला पात्रलाई ल्याउँदाखेरि यो महिलाले के सोच्छ होला, उसको मनोविज्ञान के होला। तर लक्ष्मण वियोगीजीले चाहिँ कथाहरू लेख्दाखेरि चाहिँ उहाँको चाहिँ त्यो पुरुष मनोविज्ञान चाहिँ मलाई अलिक अनौठो अनौठो पाराको लाग्यो, होइन? जस्तै एउटा आँसुको लोरी भन्ने छ एउटा कथा, त्यसमा चाहिँ प्रसुति गृहको उहाँले चित्रण गर्नुभएको छ। अनि त्यहाँ महिलाहरू जान्छन्, होइन, बच्चा जन्माउन जान्छन्, गइरहेको हुन्छ, तर घरि कसको बच्चा मरेको हुन्छ, घरि केही हुन्छ, होइन? खालि त दुर्घटना मात्रै भइरहेको छ कि, घरि आमालाई समस्या हुन्छ, घरि के हुन्छ। त्यो प्रसुति गृहको चित्रण के म आफै पनि आमा भएको हुनाले त्यो प्रसुति गृहमा एउटा आमाले देख्दाखेरि चाहिँ त्यहाँ चाहिँ हो हुन्छ, त्यस्तो पनि नहुने होइन, तर त्यसरी बच्चाहरू चाहिँ फटाफट फटाफट मर्दैनन् क्या। बच्चाहरू जन्मिन्छन्, एउटा दुईवटा दुर्घटनावश मर्छन्, तर जुन पनि समस्या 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 त्यस्तो खालको हुँदैन। तपाईँ पुरुष भएर त्यो प्रसुति गृहको नजरलाई हेर्दाखेरि सायद तपाईँले त्यस्तो देख्नुभयो, तर महिला भएर हेर्दा चाहिँ त्यो चाहिँ प्रसुति गृहको चित्रण चाहिँ त्यस्तो हुँदैन। त्यहाँ उत्सव हुन्छ एक प्रकारको, रुवाबासी पनि हुन्छ, दुःख ऐया पनि हुन्छ, तर बच्चाहरू धेरै जन्मिन्छन्, यताकता मर्छन्। र त्यो सरकारी अस्पतालको भन्नुभएको छ, यो प्रसुति गृहको सन्दर्भमा चाहिँ प्राइभेटभन्दा अझै सरकारी अस्पतालहरू मान्छेले रोजेको पाउँछ। त्यो कारणले अन्य सेवाहरूको सन्दर्भमा सरकारी अस्पताललाई प्रश्न गर्न सकिन्छ, यो प्रसुति सेवाको सन्दर्भमा चाहिँ अलिक गर्न सकिन्न कि भन्ने मलाई लाग्यो। यो चाहिँ मेरा कुराहरू अहिलेलाई यति नै भन्छु। धन्यवाद।
आदरणीय नेत्र एटम सर र लक्ष्मण वियोगी दुवैजनालाई हार्दिक बधाई तथा शुभकामना। मेरो जिज्ञासा भनौँ या भनाइ आदरणीय नेत्र एटम सरप्रति छ। मेरो नाम सुरज पौडेल, पिएन क्याम्पसको शिक्षक, र आज आएर यहाँ नेत्र एटम सरलाई सुनिरहँदाखेरि मलाई लाग्यो म कुनै विश्वविद्यालयको एउटा कक्षामा बसिरहेको छु विद्यार्थीका रूपमा र कथा दर्शनका बारेमा केही कुरा सिकिरहेको छु। सरले असाध्यै मिहिन ढङ्गले कथा दर्शनका बारेमा एउटा फ्रेम बनाएर त्यो सैद्धान्तिक फ्रेम सहितको प्रस्तुति मलाई असाध्यै रोचक लाग्यो र सम्भवतः सरबाट धेरै सिकेको अनुभूति पनि भयो र मैले विद्यार्थीहरूलाई पनि यही ढङ्गले सिकाउन सक्छु भन्ने त्यो आत्मविश्वास पनि बढ्यो। सरलाई फेरि पनि धन्यवाद छ। र एउटा मार्क्सवादी परिवेशमा अथवा मार्क्सवादी दर्शनको प्रभावमा साहित्य लेख्ने र विश्वविद्यालयका कक्षा कोठाहरूमा त्यही खालको प्रस्तुति गर्ने एउटा लेखक अथवा प्राध्यापकले आज यहाँ यो अवधारणा पत्र प्रस्तुत गरिरहँदाखेरि मेरो बुझाइ, हुन त मेरो बुझाइ गलत पनि हुनसक्छ, सरले चाहिँ कला जीवनका लागि भन्दा पनि कला कलाकै लागि हुनुपर्छ भन्ने ढङ्गले कथा दर्शनका बारेमा उहाँले जुन कुराहरू राख्नुभयो र अब लेख्ने कुराहरू धेरै लेखिए तर त्यसलाई कसरी भन्ने त्यो शैली शिल्पकै कुरा बढी महत्त्वपूर्ण हुन्छ भन्ने ढङ्गले लक्ष्मण वियोगीलाई उहाँले त्यो अवधारणा पत्र मार्फत केही सल्लाह सुझावहरू पनि प्रस्तुत गर्नुभएको छ। अब यो कहाँनिर म्याचिङ हुन्छ भन्ने एउटा जिज्ञासा र सरले सँगसँगै यो कथा दर्शनको कुरा ल्याएर यो हामीलाई पनि यो प्राज्ञिक लेखनका सन्दर्भमा सधैँ सधैँ अस्पष्ट भइरहेको कुरा सरलाई म सोध्न चाहन्छु। यो तत्त्व मीमांसा र ज्ञान मीमांसाको बारेमा, मूल्य मीमांसाको बारेमा त अलिकति बुझिएको हो, तर यो तत्त्व मीमांसा र ज्ञान मीमांसाको कुरा यो कथा दर्शनमा पनि सरले ल्याउनु भएको र प्राज्ञिक लेखन र रिसर्चमा पनि यो काम लाग्ने कुरा भएको हुनाले यसको बारेमा सरले अलिक थप प्रश्न पारिदिनुहुन्थ्यो कि भन्ने हो। हस्, धन्यवाद।
प्रश्नहरू अलि आउनु पर्थ्यो। मैले यहाँ धेरै ठाउँमा प्रश्नवाचक चिन्ह राखेर यो कि यो, यो कि यो भनेर धेरै ठाउँमा लेखेको थिएँ। त्यो चाहिँ मैले प्रश्नको लागि ठाउँ छोडेको थिएँ। त्यो खालको प्रश्न आयो भने मैले आफ्नो कुरालाई अझ स्पष्ट पार्न सक्थेँ।
भेट्न दिएको भएदेखि उहाँको महत्त्व मेरो दृष्टिमा कम हुन्थ्यो होला। आज मैले उहाँलाई जति सम्मान मेरो दृष्टिकोणमा थियो, आज उहाँले किताबमाथि आफ्ना समालोचकीय टिप्पणीहरू राखिरहँदाखेरि मैले त्योभन्दा बढी उहाँप्रति मेरो सम्मान जागेको छ। नेत्र सर, म हजुरप्रति अत्यन्त आभारी छु। म अब मेरो कुरा गर्छु पऱ्यो, सरस्वतीजीको प्रश्न पनि आउँछ, टाइम छ नि, बस छोट्याउँछु उसो भने। अब कथाको विषयमा सरले सबै भनेपछि मेरो भन्नु केही पनि छैन र केही कुराहरू मलाई लागेको 2 मिनटमा सक्छु म। एसएलसी मैले कक्षा 8सम्म स्याङ्जामा पढेँ र 9 र 10 मैले बर्दियामा पढेँ। त्यो पृष्ठभूमि मेरो फरक छ, त्यो पछि त्यहाँ व्याख्या गर्दिनँ म। अनि काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि फेरि पोखरा झरेर पृथ्वीनारायण क्याम्पसमा केही महिना हल्लिएँ, त्यसको पनि अनुभव छ। र जब जब पोखरा झर्छु म अत्यन्त आफ्नो जन्म ठाउँ त्यो परिवेशसँग भावुक हुन्छु। र विशेष गरेर म गणित पढ्न र मास्टर हुन भनेर काठमाडौँ गएको मान्छे हो, गणित पढेको मान्छे। अनि आजभोलि लाग्छ विश्वविद्यालय छिरेर त्यो अध्यापन पेसामा नलागेकोमा कता कता अप्ठ्यारो ग्लानीबोध पनि हुन्छ। म पत्रकारितातिर छु अहिले, र त्यो अभाव, ग्लानीबोध र त्यो खाडल चाहिँ नि यस्तै प्राध्यापकहरूसँग सत्सङ्गले चाहिँ नि त्यो प्यास तिर्खा मेट्ने गरेको छ। म त्यस्तो ठाउँमा जन्मेँ जहाँ म जन्मेको बेला जन्मिँदाखेरि पहिलो आवाज सायद मैले आमाको सुनेँ, त्यसपछि चराचुरुङ्गीको सुनेँ, त्योभन्दा तल मेरो कथाहरूमा आएको छ मृत्यु खोला भन्ने, त्यो खोलाको धुन सुनेँ, र चौथो धुन सायद गुरुङ गाउँमा बज्ने मादलको धुन सुनेँ। मैले म त्यसरी हुर्किएको मान्छे हो र त्यो परिवेशले मलाई असाध्यै प्रभाव पार्यो र सायद म शिक्षण पेसा छोडेर पत्रकारिता हुँदै लेखनतिर तानिएँ। सम्भवतः त्यही पृष्ठभूमि त्यही नै होला। अब लेख्दै जाउँ, लेख्न कतिको निरन्तरता दिन सकिन्छ सकिँदैन त्यो भविष्यले नै निर्धारण गर्छ। र कथाको सन्दर्भमा एउटा दुईवटा कुरा म अब सरस्वतीजीको प्रश्नसँग जोडेर राख्छु। नामसँगको सङ्गति के हो त भन्ने सन्दर्भमा हाई स्कुल सकेर क्याम्पस पढ्दै गर्दाखेरि त्यति बेला के थियो ट्रेन्ड भन्ने त अब सबैको साहित्यिक नाम राख्ने चलन, कहिले कसैले वियोगी राख्ने, कसैले बैरागी राख्ने, कसैले घायल राख्ने, त्यस्तो खालको ट्रेन्ड थियो। यो प्रेममा बिछोड भएर वियोगी लेखेको भन्ने त यो नर्मल सामान्य भाषीहरू भए। त्योभन्दा पनि मैले फरक खालको, म अलिअलि आत्मपीडक मान्छे पनि हो, आफूलाई पीडा दिएर आफै रमाउने खालको स्वभाव छ कतिपय सन्दर्भमा। अनि कुन चिजले गर्दाखेरि आफूलाई पीडा हुन्छ, अनि म आँखा चिम्म गर्छु, आफैलाई सम्झिन्छु, आफ्नो पीडाहरू आफ्नो सङ्घर्षहरू सम्झिन्छु, कहिलेकाहीँ आँसु पनि आउँछ। त्यो कारणले गर्दाखेरि र अलिअलि साहित्यतिर कलम चलाउने सन्दर्भले गर्दाखेरि सायद मैले लक्ष्मण काफ्लेलाई त्यो काफ्ले हटाएर वियोगी राखेँ कि जस्तो लाग्छ मैले अहिले आएर व्याख्या गर्दाखेरि।
म त्यसरी मेरो नामसँग सङ्गति त्यसरी व्याख्या गर्छु। र अर्को तपाईँका कथाहरूमा मैले अघि नै भनिहालेँ, त्यो सायद त्यसमै आयो होला धेरै कुराहरू। आफैलाई पीडा दिने त्यो वियोगका चिजहरू बढी मन पराउने र त्यस्तै चिजहरू पढ्ने आत्मपीडक शैली भएको हुनाले सायद मेरा कथाहरू त्यसरी टुङ्गिए होला। म यहाँभन्दा बढी व्याख्या गर्ने हैसियत मेरो छैन, मैले यति राखेँ। अर्को मैले मेरा कथामा न्याय गरेको छैन कतिपय कुरामा। उहाँलाई पछि आफूले किताब निकालिसकेपछि आफैले पढ्दाखेरि पनि ओहो यहाँनिर मैले गल्ती गरेछु कि मिल्नुपर्ने, त्यो मेरो एउटा दृष्टिकोण हो, मेरो अनुभूति हो। मैले बाँचेर आएको समयको मैले जे भोगेँ त्यो विषयवस्तु नै मैले त्यहाँ एउटा कलाको सहायता लिएर प्रस्तुत गरेको हो। यो आँसुको लोरीमा पनि मैले न्याय गरेको छैन। त्यो म के भन्छु भने 4 दिन त्यसबाट म टिचिङ हस्पिटलमा मेरो साथीको मिसेसको त्यो डेलिभरी केस थियो, 4 दिन म शिक्षण अस्पतालमा बसेँ, आफै बसेँ। त्यहाँको परिवेश देखेँ, त्यहाँ डाक्टरहरूको परिवेश देखेँ, जो साथीले ब्लड दिनुभयो त्यो साथीले त्यो देख्दाखेरि उत्सव भन्नु साँच्चै त्यो उत्सव हो, सृजना त उत्सव हो नि त। त्यो उत्सवलाई त्यहाँनिर मैले न्याय गरेको छैन। त्यो कुराहरू हुन्छ। र त्यो परिवेश मैले एक धारले एउटा दृष्टिकोणले हेरेर प्रस्तुत गरेँ। पक्कै पनि बहुल दृष्टिकोणले हेर्दाखेरि त त्यहाँ न्याय हुने कुरै भएन। त्यो कुराहरूलाई म सहर्ष स्वीकार्छु। र अन्तिममा यहाँहरूले डाक्टर नेत्र एटमबाट जे जस्ता टिप्पणी समालोचकीय दृष्टिहरू सुन्नुभयो, त्योभन्दा मेरो कृति पढेर अझ कडा प्रश्नहरू, म टिप्पणीहरू म यहाँहरूलाई मेरो फोन नम्बर सेयर गर्छु, इमेल सेयर गर्छु, मलाई उपलब्ध गराउनु होला। म जानी नजानी लेखन यात्राको यो महासागरमा हेलिएको मान्छे हो। म पौडिने कोसिस गर्छु, पौडेर पारी पुग्ने कोसिस गर्छु। यहाँहरूले दिएका सल्लाह सुझावहरू आत्मसात गरेर बाँकी जिन्दगीका उकालीहरू हिँडेर भन्ज्याङमा पुगेर त्यो शीतलताको स्वाद चाख्ने रहर छ, इच्छा छ। त्यो इच्छामा यहाँहरूले मलाई भरपुर साथ दिनुहुनेछ, मेरो सहयात्री भएर र प्रशस्त आलोचनात्मक टिप्पणी गरेर मलाई सुझाव दिनुहुनेछ भन्ने कुराहरू राख्दै फेरि फेरि यहाँहरूसँग यस्तै मिलनहरू, अमर मिलनहरूको अपेक्षा राख्छु। र यहाँहरूमा विशेष गरेर दिपकजी, र्‍यान्डम रिडर्स, सम्पूर्ण पोखरा, यो मेरो पोखरा हो। मलाई पोखरा आउने बित्तिकै उहिले प्रेमराजा महत दाईको एउटा गीत याद आउँछ कि मलाई, हिमालको वरै काखैमा गर, रमाइलो वरै छ मेरो पोखरा, हिमालको वरै काखैमा गर, रमाइलो वरै छ मेरो पोखरा। यति राख्छु म आफ्नो। धन्यवाद, नमस्कार।